त जबसँग जिन्दगी जान्छ मेरो खर्च किन पक्ने मैले?
ए पख न पख भने।
त मुर्दारलाई तँलाई
ए तेरो कस्तो गाह्रो समासमा भयो क्या, एकछिन पख न सँगै
गाह्रो होस् कि मर न मर, किन पछि पछि आउँछस्?
नकराउ न। ए
मलाई यस्तो किनिदिन्छु उस्तो किनिदिन्छु भनेर लगेर बजार लगेर अर्काको अगाडि कुटेर हात भाँचिदियो। त मुर्दार के को जितीको कुरा?
आफ्नै जिद्दी मात्रै गर्नुहुन्छ।
किनिदिन्छु भनेपछि किनिदिनु सकेनौ?
किन्न त किनिदिइहाल्छु नि, आज नकिन्ने भोलि, भोलि नभए पर्सि किनिदिउँला नि।
के को भोलि मरिसकेर यस्तो नआइज मेरो पछि पछि नआइज।
ए नकराउ न,
न अहिले तल ढुङ्गा टिपेर अहिले मार्न नपरोस्, यही फेरि हिलोमा गाँच्न नपरोस् नि फेरि।
दायाँ बायाँ सुन्यो भने के बेइज्जत हुँदैन?
ए बिचरा यहाँ गाउँमा चाहिँ दायाँ बायाँ सुन्यो भने बिचेत हुन्छ भन्ने, मलाई चाहिँ बजारमा लगेर कुट्दा चाहिँ बेइज्जत भएन?
अब रिसमा आवेशमा आइ चुप लाग न, हिँड्नु लाग न,
रिसको कुरा होइन, नमर त उता जा, उता मर, मेरो पछि पछि नआइज। म घरमा गएर सबैलाई भनिदिन्छु, तेरो बेइज्जत गरिदिन्छु। त्यो
नगर है त्यस्तो हल्ली हल्ली चाहिँ नगर। आफ्नो श्रीमान भने श्रीमान तिमीलाई कति माया गरेर उहाँदेखि लिएर त्यस्तो गर्ने हो?
श्रीमान होस् कि श्रीमानको नाममा कलङ्का हो मुर्दार त, मेरो पछि पछि नआइज है, मैले भनिसकेँ।
नगर, मेरो बेइज्जत नगर न। मेरो
म अहिले गएर बुहारीलाई भनेर बुहारीलाई मैले यति गर्न लाउँछु कि
इज्जत जाने तिम्रो इज्जत जाने उही होइन।
इज्जतको कुरा होइन, मलाई त्यहाँ लगेर कुट्दा चाहिँ इज्जत मजाले ओहो ऊ रहेछ, के अरे सक्ने नै रहेछ, कति राम्रो मान्छे रहेछ भनेर भन्यो होला त्यहाँ बजारमा।
तिमीले भन्न नहुने कुरा त्यो भन्यो अनि म आवेशमा आएँ क्या। त्यति
के भन्नु नहुने, किनिदिन्छु भनेपछि किन्नु सकेनस्?
रिसा बेचा बाउले बेच पर्दैन क्या, यस्तै हो। ल
रिसको कुरा होइन, अहिले बारीको पाटामा पुग्ला फेरि, हिँड्नेको कुरो होइन, मेरो पछि पछि नआइज त मुर्दार।
नगर नगर, हिँड ल, चुप लाएर हिँड। म पछि नआए को आउँछ त?
त मर्न छ के मर्न छ, खुर्कन मर्न छ। अर्कालाई के भनेर लिएर आएको थियो? अर्कालाई यस्तो दिन्छु उस्तो दिन्छु यस्तो किनिदिन्छु भनेर लिएर आएको होइन, अहिले किनिदिनु नसक्ने रहेछ त।
म मरेपछि अन्तै जान्छु भन्ठाने छु क्या यसले।
म अन्धा गए पनि म यहीँ बस्यो भने तिमीलाई के मतलब? खुर्कन फर्केर गइहाल मुर्दार, नआइज मेरो पछि पछि।
चुप लाग। अनि बुढीको पछि नलागे कसो पछि लाग्नु त?
तेरै जेठी स्वास्नीको पछि लागेर जा, मेरो पछि नलाग। अबदेखि
त्यसको मात्रै कुरा नराख न, तिम्रो मात्रै कुरा राख ल होइन।
कुरा राख्नेको कुरा होइन, अबदेखि मलाई मेरो स्वास्नी भनेर मेरो पछि पछि कहिले नलाग। तेरो जेठी बुढी कस्तो रहेछ भनेर थाहा भयो, तेरो बानी कस्तो भनेर मैले थाहा भयो।
अनि तिम्रो पनि मोड अर्कै आयो क्या अब।
मोडको कुरा होइन, यसरी कुट्नलाई यसरी पिट्नलाई होइन, घरमा भए त लु ठिकै छ मैले मान्थेँ के, बजारमा लगेर त्यसरी कुटेर ल्याएपछि मेरो मन कहाँ पुग्यो होला?
तिमीले अलिकति सानो दुर्व्यवहार कुरा गर्यो, म आवेशमा आएँ, मैले पिट्दिएँ, तैपनि मैले एकसरे गरेर उचार त आफ्नो बुढी माया लाग्छ अनि गर्दिनँ, अरू म भागेर हिँड्ने त
भागेर नहेरे पनि मेरो पछि पछि नआइज। अब आफ्नै जेठी बुढीसँग गएर बस, मलाई खुरुक्कन मैले भनेको जति सम्पत्ति दिएर खुरुक्कन डिभोर्स गरेर मलाई ऊ चाहियो। म अब अन्त ठाउँमा यो घर छोडेर अन्त ठाउँमा जानेवाला छैन।
होइन। डिभोर्स गर्नु के के गर्नुपर्छ भन त?
यो गर्नुपर्छ भनेर दिम एक झापड फेरि मेरो पालो गाउँमा ल्याएर तिम्रो फेरि मैले यहाँ लडाएर फेरि हात खुट्टा भाँच्नु नपरोस् नि फेरि। मैले त बजारमा भएर हात नफर्काइकन चुप लगाएर आएको।
पहिला पहिला मान्छेले के भन्छ सर, डिभोर्स गर्ने भयो भने बुझ्ने थिएन नि, एक हप्ता भिन्नै बस्थेँ अनि त्यसपछि सँगै बस्थेँ, त्यही हो कि भनेर नि।
डिभोर्स गर्ने म छुट्टै बस्ने, तिमीहरूको लोग्ने स्वास्नी छुट्टै बस, मलाई अरू कुरो थाहा भएन।
ल आज एक दिन छुट्टै बस्छ नि त, भोलिदेखि मलाई चाहिन्छ।
आज दिनको भोलि दिनको कुरा होइन, म अब जिन्दगी एक्लै बस्छु। नामर्दा मुर्दार स्वास्नीलाई कुट्ने बेलामा
त्यसो नभन, ढुङ्गा भएर बाटो माटा भएर ढुङ्गामा भन्छन्, एक्लै बस्छु भन्ने हो। एक्लै बस्ने भने मसँग किन आएको?
किन ल्याएको त, किन ल्याएको, किन ल्याएको?
मन परेर नि। ल हिँड हिँड हिँड,
मन परेर ल्याएको मान्छेले यसरी कुट्नुहुन्छ?
शुभ लाग्यो त।
नमर त मुर्दार, तेरो घरमा मैले लगेर कति बेइज्जत गर्छु भन्ने कुरो त मलाई मात्र थाहा छ के।
ए त्यो कुरा छोडिदियो, त्यस्तो बेइज्जत त्यस्तो कुरा, त्यस्तो कुरा छोड्यो।
तेरो स्वास्नीसँग खुरुक्क गइहाल। मलाई जाब यस्तो थोत्रो जाब लुगा किनिदिए एउटा, न त अर्को सामान एउटा किनिदेऊ न त भन्दा मलाई यसरी कुट्नु पर्ने नमर्दा।
आज पैसा भएन भोलि हुन्छ, भोलि भएन पर्सि हुन्छ, म किनिदिइहाल्छु नि, अब भएन।
त्यो भनेको भए त मैले नि मान्थेँ नि, यसरी कुट्नुपर्छ मलाई?
ल हिँड न।
मेरो बाउआमाले सानोदेखि हुर्कायो, बढायो, पढायो, बिहा गरेर दियो, मेरो घर हुँदा हुँदा लिएर आएर अहिले नमर त मुर्दार।
ए बाबा सरी, ल सरी, कान सुन ल,
मेरो आमा बाउले एक झापड कुटेन, एक वजन भनेन। तेरो थप्पर खाना आउनु पर्ने, तेरो ऊ खाना आउनु पर्ने, मैले
नगर न।
नकराउनेको कुरा होइन। नआइज अबदेखि मसँग बोल्दै नबोल,
तिमीलाई जति पर्सेन्ट कुट्या छ त्यसको डबल पर्सेन्ट म माया गर्छु, भएन?
मसँग बोल्दै नबोल अबदेखि।
अनि नबोलेर के गर्नु त नि? तिमी नै चाहिन्छ मलाई।
ल लिनु तातो दुध, तातो छ,
ओहो कति तातो,
खानु खानु। यो तातो तातो दुध खाएर हामी पसल जानु पर्यो, एटिएमबाट पैसा झिक्न पर्यो, तपाईँलाई चप्पल किन्नु पर्यो, जुत्ता लाएर बस्नु परेछ। यता राख्नु नि, यता पिँढीमा कहाँ भुइँमा राखेर हुन्छ त? तातो
तातो छ त, बिस्तारै बिस्तारै। होइन कति माया गरे क्या यस्तो, कति चाँडै छिट्टै माया महत्त्व भनेको माया मात्रै हुँदो रहेछ है, प्रेम भने यस्तो हुँदो रहेछ नि होइन।
कस्तो माया लाग्छ, कस्तो हाम्रो जोडी पनि मिलेछ, सबै कुरो मिलेछ। अब घर पनि सरसफाइ गर्नुपर्छ है, तपाईँ धेरै काम छ।
तिमी कहाँबाट?
कहाँबाट हुनु नि बुढो, म त बाटैबाट आएको।
आबै
कताबाट आउनुभएको त?
आमै त यहाँ बस।
आबै आबै
को
मलाई कति निआस्रो तिमी नदेखेर बढे।
ल न
बुढी?
कहाँ गएको यत्रो महिना यत्रो?
महिना चाहिँ भएको छैन नि बुढा। मलाई यसरी फसाएर यसले मलाई लिएर आएर हेर्नु, मलाई हिजो उसमा लगेर मलाई यसरी कुटेर हात भाँचाइदियो मलाई। यो नामर्द यो मुर्दार यस्तो बुढी हुँदा हुँदै मलाई फसाएर लिएर आएर यस्तो सोझो बुढालाई।
ल
ए यस्तो आमा मेरो
ए
नभन भनेको कुरा त खोलिहाल्यो नि।
बुढीलाई
मेरो जुठो
के हो बुढा?
कहाँबाट आइपुग्नु भयो?
मलाई नदेखेको, मैले नदेखेको नभेटेको कति भयो, किन यसरी हराएर हिँडे?
के हो बुढा?
आज के बुढा भनेको मेरो बुढालाई?
छ्या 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 छ्या, सुन्नु पऱ्यो,
मसित ज्वाइँ आएको त ऊ त।
अनि यो हात कसले भाँचे?
उसले भाँचेको भन्दैछु, के भएको? के बुढाको दिमाग खुस्क्यो क्या हो?
भन्न नआउने कुरा भनिहालेँ। ल
मलाई बजार लगेर सपिङ गर्न लान्छु भनेर मलाई लगेर मलाई मारी बजारमा कुटेर हात भाँचेर ऊ एकचोटि सबै गरेर यति यस्तो गरेर लिएर आएको, मलाई केही पनि किन्दैन यो नामर्दले।
हो? के हो यो? पैसा
जसरी मेरो बुढीको हात भाँचेको छ नि, त्यसलाई पनि त्यसरी हात बाँधिन्छ पक।
पैसा नभए बेला लै क्या।
के भन्या? के भन्या?
मेरो बुढी हो
बुढी?
ल
पहिलाको
ओइ तेरो बुढा
ल सुन्यौ त,
मेरो बुढा हो, को भन्नाले
छ्या छ्या
पहिलाको।
भयो?
ए
किन
मसित आएपछि त अब मेरो हुँदैन र फेरि भने के रुवाएको त फेरि यहीँ गरे?
ए तिमीले चाहिँ मेरो बुढालाई यहाँ लिएर आएको?
ल लौ जा लौ जा,
हरायो हरायो भनेर रुँदै हिँडेको थियो, अनि मैले लिएर आएको बुढी हरायो भनेर।
के बुढी हरायो भन्दैमा ल्याउने हो?
अब त मेरो पुरानो बुढी आए भेटिहालेँ नि।
कैना भएको रहेछ यो मुर्दा, कैना भएको रहेछ, मान्छे जिउ मात्रै ठुलो रहेछ।
नचौ मेरो त्यही त आफ्नो पनि जिउ त्यस्तो ठुलो भएर क्या बुद्धि एक नम्बरको छैन।
ओइ बोल्छिस्,
अर्काको किन बोल्दिनस्? अर्काको बुढालाई देख्न पाएको छैन, लपक्कन पारेर लिएर आउने लाज शरम हुँदैन?
तँलाई पो लाज हुनु पर्यो त।
मलाई किन लाज?
लाज लाग्दैन तिमीलाई?
हात नहाल मेरो बुढालाई।
तिमी त मेरो बुढी, मेरो पहिलाको मेरो दुःखको जीवनसाथी मेरो बुढी हो, बिहा दुःख पाएको बेलाको।
लाज लाग्दैन तिमीलाई? किन भए अलक्षिणा पो रहेछ। तिमीले हात भाँच्दै हो त, आफै लडेर भाँचे हो कि होइन?
हो नि।
के हो?
तिमीले भाँच्दै भन्छ त, कुरा लाग्छ त।
हो भनेको मतलब के हो?
यसले ढाँटी, यसले यसरी हात भाँच्ने हो
तैँले नभएको कुरा गर्नुहुन्छ र मैले हुँदैन।
के को नभएको कुरा हो?
के?
यसले मलाई त्यहाँ
मेरो बुढीको तैँले हात किन भाँचिलो भन्छ? तँलाई
कुट्नु बुढा कुट्नु, लाग्ने गरी कुट्नु।
तँलाई किन
किन कुट्छु ओइ मेरो बुढालाई?
यसलाई त कुट्छु अझै।
आइया
मारिदियो ओइ,
ल न ए बुढी,
तेरो अर्को हात पनि भाँचिदिन्छु।
तेरो नि भात
ए बुहारी, छोरा कहाँ गयो मेरो बुहारी, कहाँ गयो होला?
मेरो बुढीको किन हात भाँच्यो?
आइज न, कोही नभएर चाहिँ यो
ए मरिनी, लौ न
आज मेरो बुढालाई उ गर्ने
बुहारी,
यो किन गर्नु?
किन?
मेरो बुढीको हात किन भाँच्यो?
ओइ छोडिदे, छोडिदे।
के को हल्ला हो, के भयो?
लौ न, हेर न,
मेरो बुढालाई मारिसक्यो बुहारी, यसले मारिसक्यो।
हिजो त म एक्लै भएर
के भयो?
हेर न त यहाँ कुटेको देखिनौ? खुट्यौ भने यसलाई कुट रे, यसलाई कुट,
कहाँबाट ल्याएछ यसले बुढो भनेर?
पहिला ससुरालाई कुट्या कति हेरेको।
यहाँ हेर पहिला, यहाँ हेर, यहाँ हेरेर कुरा गर।
अब
ससुरा कुन ससुरालाई हो त नि पिट्ने? अब दुइटै ससुरा हुन्।
किन मलाई हात भाँच्छ?
यसलाई कुट्ने, यसलाई
यसको बुहारी, यसको बुहारी यो
आबुई हो र?
मेरो बुढी हो पहिलाको दुःखको बुढी, मेरो हात भाँचिन
बुढा दुख्यो।
दुख्ने होइन, यसको पनि भातिम, यसको पनि, यो दुवैजनाको भातिम।
बुढा
मलाई त्यहाँ उसमा लगेर मलाई यति साह्रो साडी एउटा किनिदिएर मलाई यहाँ कुटेर त्यही बजारमै कुटेर हात भाँचिदिएर
बस,
यहाँ बस्नु त सासु ससुरा,
उता उता उता।
किन छोड, उता जाऊ तिमीहरू बस्ने होइन।
अझ मलाई रिस मरेको छैन।
अहिले यहाँ बस्नु न पहिला।
मेरो बुढीको हात भाँचेपछि
मेरो बुढालाई कुट्ने, मेरो बुढाले अनि मलाई नि
हातमा हाल।
हो, यहाँ बस्नु त।
कुट्ने।
मेरो बुढी पहिलाको दुःख परे बेलाको
कहाँबाट आइपुगेछ हेर अनुहार भुसे खाएको सुँगुर जस्तो ज्यान रहेछ।
आमै बुहारी यो कहाँबाट आयो मेरो बाबा?
लगेर खानु जाने भयो कक्ट त्यो खाने जाने होइन, त्यो चोर हिँडे जस्तो अनुहार छ।
कहाँबाट तपाईँहरू भेट हुनुभयो त नि?
बोल्छस्, चोर भन्छस् मेरो बुढालाई।
ल हेर्छ त्यो
भए अलक्षिणा, अलक्षिणा भन्छस् मेरो बुढालाई।
कक्र कक्रेको छ।
ए तपाईँहरू अनि आफ्नो बुढासँग मिल्नुभयो अब?
के थाहा त नि अनि मेरो बुढालाई कुटे कुट्छ त अनि यसले किन कुट्या त?
तपाईँको बुढा ऊ हुन् कि ऊ हुन् त नि? अहिले त मेरो बुढा भनेर यिनलाई चिनाउनु भएको छ त्यत्रो।
मैले यसलाई भनेको अनि यसलाई देखेर हु हु रुन्छ, अनि मेरो बुढी भनेर यो पनि रुवाछे, अनि
मेरो बुढा भएपछि रुँदैन र? मेरो
आबुई
यता
कुट कुट मेरो हात भाँच्यो कुट भनेर यसले कुट्न लाग्यो अहिले तेरो ससुरालाई।
यता यता
जे भयो नि मेरो त।
यतै बस्नु के, यतै
खै त नि मलाई स्विजरल्यान्डबाट के ल्याइदिनु भयो?
केही ल्याइदियो कि यो उपहार ल्याइदियो बुहारी।
ऊ हात भाँचेर आकिरे आफै लडेर भाँचेर।
त्यो मेरो बुढीको हात किन भाँच्यो?
चुप लाग।
हेर त
मेरो बुढालाई केही भएन। हेर न बुहारी, के तिमी के हेरिरहेको?
आया आया नि
पिट्नु पिट्नु अझै दुई झापड हान्नु त मजाले मेरो तर्फबाट।
स्विजरल्यान्डमै दुईवटा हात भाँचिदिनु पर्ने रहेछ, अनि आउने सक्दिनँ, एउटा हात एउटा खुट्टा।
फेरि भातिदिन्छु म, फेरि भातिदिन्छु, तेरो नि भातिदिन्छु म।
हेरी
भाँच्ने होइन
बुहारी तिमीलाई ल ल ल ल
मार्दियो बुढा, पछाड्दियो, फ्याँक्थ्यौ बुढा।
दुख्ला अलि मजाले पछार्नु क्या, दुख्ला जस्तो गर्नुहुन्छ फेरि। हो फाल्नु क्या बा?
ल
यो बुहारी पनि लाउन पाउँछ।
आया नि
हिँड्नु भित्र हिँड्नु बुढा, भित्र हिँड्नु, भित्र हिँड्नु।
बुहारी, बुहारी कतापट्टि कुरा सुन्दैन। तिमीलाई मैले स्विजरल्यान्ड जाने अर्को टिकट ल्याइदिएछ, के चाहिन्छ अरू?
यहाँ सुन, तिमी उता जाऊ, हामी ससुराको कुरा छ, यता जाऊ, यहाँ आउनु त बा। त्यत्रो 9 लाख रुपियाँ छ मिल्नु भनेको, फेरि के गरेर आएको त यस्तो?
पैसा नभए बेला यो किन्दे त्यो किन्दे भन्थे, मसँग पैसा थिएन, आज नभए भोलि हुन्छ भने मानिन, दुर्बल वचन बोली अनि फ्याट्ट अलिकति मात्रै यसो गरेको थिएँ, डाङडाङ्ग लडेको थिएँ, मैले भाँचेँ होइन, सिमन्टीले भाँचे, चिप्लो ठाउँ त त्यो।
त पनि मलाई किन ढाँटिस्? श्रीमतीले भएको थिएन, त्यो तैँले नै भएको थियो, त्यो उपचार गर्छु।
बुढी
तपाईँ पनि यो आइसकेपछि अब उता हक्लाउन मिल्दैन है, झिझो लाग्छ म त।
ठिक हो, चुप लाग है, जे हुने कुरा भयो।
यो बाला मेरो हो कि होइन बुढा? कहाँबाट आयो यो चुरा?
हेर्दाखेरि बुढी त कहाँ गइस् के गरिस् मलाई के थाहा भएन।
यो
अब लाउनु चाहिँ अब तेरै हो, औँठी पनि तेरै हो, औँठी पनि तेरै हो।
के के गर्छिन् यिनी पनि?
अनि म हिँड्दै हिँड्दै डुल्दै डुल्दै हिँड्दाखेरि यही भैँसीले लिएर आएको मलाई।
को भैँसी? कसको भैँसी? अहिले
तँ भैँसी
किन लिएर आएको त?
भैँसी भन्छस्?
किन लिएर आएको?
आउने बेला चाहिँ आयो।
अनि यो औँठीहरू, यो चुराहरू
खै औँठी कहाँ छ? सपनामा छौ क्या तिमी?
होइन कति किन
तेरै हो।
औँठी कहाँ छ?
दिएको बुहारीले? किन लगाएको त्यो औँठी र त्यो बाला भन्नु तपाईँले?
अब मन बुझाउनुको लागि म आउँछु आउँछु भने यसरी लाग्यो। यो भैँसी क्या, भैँसी
यता फर्क न,
ओए चुप लाग। के को भैँसी?
एउटा काला उक्लिन छ नि भैँसी,
मेरो बुढालाई हात
कालो चम्चीको जस्तो
भैँसी
नहाल, यता सुन्नु बुढा,
भैँसी।
नकेर
तँलाई सुँगुर पुङ्गुर मलाई भैँसी भन्छस्?
यता आउनु बुढा,
मलाई भैँसी भन्छस्?
यता आउनु।
ल भन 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 के हो
त्यतिखेर चाहिँ कति राम्री भयो।
म पनि त यो मुर्दाहरूले यो बाँस जस्तो, यो सिंह जस्तोले मलाई फसाएर यसरी हात भाँचिदियो। मैले पनि त बुद्धि बिगारेँ बुढा।
किन भन्नु पर्यो होला है?
होइन।
आमै आमै,
अहिले त मेरो बुढी त कति सडक्क परेर मुरली जान सलक्क परेको छ
नछो है मेरो बुढालाई, लाज सरम हुँदैन अर्काको बुढा घरमा लिएर
होइन।
होइन तिम्रो कोहीको त्यति माया थियो भने फेरि मेरो ससुरासँग चाहिँ किन आएको त नि?
भित्राउनु।
जिउ पनि कति हलुका सफेद।
यही सिंगेले यसले फसाएर ल्याएको भन्दैछु त काम छैन त्यो बाला खुर्कनीले लुकाएर सासु
कहाँ छ बाला खोइ?
जा
बुहारी अहिले दिन्छु नि फेरि।
जा
खुरुक्कन किन सासु बुहारी भएर लुकाएको?
त्यो भैँसी नकेर
त्यो माग्नु खुर्कन, त्यो माग्नु।
क्या भैँसी? को भैँसी?
त भैँसी त्यही एउटा काला उक्ली पऱ्यो भने गर्छ त
तँलाई भैँसी भन्छस्?
मेरो बुढालाई हात नहाल।
भैँसी
तँलाई
अब म यो
त नकेर
ए
घरबाट मेरो बुढाहरूलाई लिएर म अन्त ठाउँ जाँदैन, मेरो बुढालाई यहीँ राखेर म यही घरमा बस्नेछु।
किन बस्ने? किन बस्ने मेरो घर?
आउनु बुढा।
ओए जा जा, तेरै घर जा, तेरै घर जा।
अनि अनि अझ अझ आऊ बुढा।
तँलाई ओए मलाई बुझ, मसा मसा मलाई नै कुटी खाऊ
ल ल ओ मरि
क्या हो?
हेर।
त जस्तो
के को मरिच?
अर्को पनि भाग्ने, अर्को पनि भाग्ने।
भैँसी काला उक्ली पऱ्यो नि यस्तो
तेरो नि भात जा, तेरो स्वास्नीसँग जा।
तिमी जा, तँ जा, तँ जा, ओए तँ जा।
यसरी हिँड्ने हो। हाम्रो बुढी हेर कति ल
बुढा जान्दिनु हुँदैन, यिनीहरूलाई निकाल। के हेरेर बसे?
नकेर
किन निकाल्नु?
घर मेरो।
जानु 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 के जानु भित्र, यहाँ के जान्देऊ, ढोका लाउनु भित्रबाट,
किन?
के भने होला, के भने?
ढोका लाउनु।
यस्तो यस्तो छ क्या यो हो क्या, यो नहुने हो। यस्तो गर्छ यसले।
यहाँ सुन त,
मलाई उनले खुस्सा के भनेछन् भन्दा 2 तोलाको सिफ्री दिन्छु भनेछन् के।
कसले? तँलाई चाहिँ त्यो खाना बिना मरेकी रहेछ छैन त? खाना बिना मरेकीले मेरो बालाले लाउँदा।
तिम्रो हो र?
मेरो त हो नि, मेरो हो।
मलाई दिएको होइन, मैले त्यत्रो गीत गाएको मेरो आवाज फिर्ता ल्याऊ। मान्छेको यहाँ घाँटी सुकेछ।
फिर्ता म दिन्छु तेरो फिर्ताले। पहिला हो त्यो बालाले ले ले।
बा तपाईँले यिनलाई छोडिदिएर अब अर्की ल्याउनु के जानु? यिनी राख्न लायकै छिनिन् यिनी।
बुढा बुढा बस, तिमी यहाँ बस।
होइन भने मलाई क्या, मलाई त्यही बुढी चाहिन्छ। यो सुँगुर त्यो छ नि, भुस खाएको सुँगुर जस्तो, को हो त्यो?
कुनै त्यसको पहिरे त किन चाहियो त? म छु त, म छु।
यिनले लिएर आइदिए के हो तपाईँले?
हेर
ल न
ए यहाँ त बा तपाईँ नहुँदा गाउँले बोलाएर रतौली गाएर उल्लेर आफूले टिका लाएर हात जोडी जोडी गीत गाएर यहाँ त त्यसलाई देखाउने हो म। त्यहाँ भनिदेऊ त नानी, हो कि होइन?
हो।
अब के हो?
अनि हामीलाई चाहिँ यहाँ पानी दिन लाग्नु भएको थियो नि।
ल न ल,
गरिब भिखारी रहेछ, टिका लाएर उसले त 5 रुपियाँ दिन्छु भन्छ। अहिले म त रिसेर हिँडेको, अहिलेको जमानामा 5 रुपियाँ कहिले दिन्छ भनेर यसले तपाईँलाई देखाउन ल्याएको। अब यसलाई नराख्नु है, यिनी त 10 ठाँ गएर आएकोलाई कहिले राख्छ?
ए हो, थुक्का त जिन्दगी।
तपाईँ त मर्द हो नि बा। अनि
होइन भनेको बुढा त्यस्तो होइन कि यसले जे पनि भन्छ तिमी म मिल्न पर्छौ। भित्र लगिसक्यो त्यसले, देखाउ अब ऊ लगिसक्यो, देखाउ।
म बरु बा तिनीसँग कुरो मिलाइदिन्छु, तपाईँको पिर नगर्नु।
हो
हुँदिनु एकछिन, म कुरो मिलाइदिन्छु।
टाइममै उता जाऊँ न, यसलाई उतै ढिलो भनेदेखि केही न केही हुनसक्छ क्या।
ल म निकालिदिन्छु भए, तपाईँ पिर नगर्नु छोड्नु त। ल आमा, कान्छी आमा,
के भने नकर अब तँ उहीसँग जा, तेरो उसँग त भइसक्यो, अब मेरो कान्छी बुढीसँग म बस्छु।
कान्छी आमा ढोका खोल्नु त, कान्छी आमा। ल यहाँ आउनु त आमा, यहाँ आउनु,
तिमीलाई मैले उही बेला भनेको थिइनँ, तिनीहरू मादा तल हामी माथि सिरानको तल बस्छु भनेको थिएन?
आउनु। बाले फेरि स्विजरल्यान्ड गएर अर्की पटार ल्याउनु भयो क्या? एकचोटि नआउने आउनुभयो। तपाईँको पोइ फेरि त्यति बुद्धि भएको रहेन रहेछन् हेर्नु।
कस्तो बेला फोन आएको थियो
अघि टिको लाएर दिनु भनेको त 5 रुपियाँ दिएका यो नानीलाई, लास्टै गरिब रहेछन् होइन? खै उता जाऊ क्या तिमी भैँसी, जहाँ पनि बसेपछि झिजो मेलो मेसो मिल्नु छैन, अटाउनु छैन, त्यसै यहाँ बस्नु आमा बस्नु।
हो भने सुन त, के गरे के गरे बस्या भित्र
नाचेर बसे।
कति बेर
उहाँको एकदम तातो रिस छ, उहाँ त माया नि उस्तै गर्ने, रिस पनि उस्तै गर्ने। झुक्किएर कहाँबाट हातमा हात दिनुभएको छ, त्यो झुक्किएर होला।
नगर मलाई मन पर्यो जा उतैछ भइसकेपछि। मैले भनेको थिइनँ दुइटा मिलेर बस भनेको थिइनँ, फेरि सुन्छु यहाँ त
घरै ल्याउन पर्ने के, जानु जानु वहीँ गए भए हुन्थ्यो।
त्यही त भने
जाऊ अब वहीँ। तपाईँको जोडी त यिनीसँग सुहाउँछ, त्यो मोटो त ए भगवान, पसिना गना छ उस्तै, मुख गना छ उस्तै, के गर
हो नि।
होइन, अहिले के सल्लाह गरेको, के कुरा गरेको?
फेरि ढोका लाउन बिर्सेछु। तपाईँ चुप्प लाएर एकछिन भित्र बस्नु त, जानु त।
मेरो बुढीलाई कुनै कुरा सिकाउने पनि होइन, कुनै कुरा भन्ने पनि होइन।
फकाउ क्या तिम्रो पहिला, अब जुग जाने त्यही छ। अघि त्यत्रो रतौली आएको होइन मैले,
मलाई भैँसी र सैँसी भन्छ अनि के फकाउनु त अरे?
ऊ पनि त भैँसी रागो हो नि त, तपाईँ भैँसी भयो, ऊ कत्रो छ, यत्रको छ, जानु।
किन फकाउनु?
ए यता सुन पख मेरो कुरा।
अघि मलाई गाली
यो मेरो जेठी बुढी, यो मेरो कान्छी बुढी, यो चाहिँ को हो?
आज कान्छी बुढी भन्ने किन?
कहाँबाट आयो मान्छे? म चिन्दिनँ। जुन बाटोबाट आएको त्यो बाटो जान्दै जाऊ।
यहाँ सबैजनाले मेरो कुरा सुन्नु क्या त, म हो नि त यहाँको न्यायाधीश त, किन मेरो कुरा नसुनेको क्या तपाईँहरूले?
के भन्छ यो घर त मेरो हो, यो को
त्यो घर होइन, को कहाँबाट आयो, कुन बाटो आएको, अरे घरमा किन पसेको, जुन त्यो जाऊ।
यहाँ सुन्नु क्या, म एकदम तपाईँ बढी बोलेको हो, तपाईँ गाउँले जोडेर अहिले यहाँ कालो मुसो दल्दिउँ।
के को गाउँले जोडेर कालो दल्नु?
यहाँ चुप्प लागेर बस्नु, यहाँ मेरो कुरा सुन्नु, अब तपाईँ नबोल्नु।
अब सबै कुरो अब दुइटी बुढी मेरो भइसक्यो।
फेरि दुईटा चाहिँ कहाँबाट हुन्छ?
यो चाहिँ को आयो क्या? पछि पछि पछि
दुईटा हुन्छ? कसैलाई एउटा नहुने, कसैको दुईटा हुन्छ?
पछि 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 लगाएर
त्यसलाई उ गरेर उ गरिदिउँ कि क्या हो?
तपाईँ पनि चुप लाग्नु त बा। यस
कहाँबाट आएको? फरक्क जाने।
चुप्प लाएर बस्नु कि तपाईँ पनि।
किन चुप लाएर बस्नु?
तपाईँ भित्र जानु यिनलाई लिएर, यिनी बाले धेरै माया गर्छन्, सुन पनि बनाएर ल्याइदिएछन् कि अहिले मलाई खुस्सा भन्थे, फकाउनलाई यो जा।
कति कान कान फुक्न नफुका, स्याउ स्याउ सुसु नगर, स्याउ स्याउ नगर,
होइन, यो कहाँ आएको भने, कहाँ आएको भने अर्काको श्रीमतीसँग आएर कुन जोडेर आउनु?
फेरि कहाँ के तिम्रो पोइलाई, मोटो पोइलाई तान।
मेरो घर जान ला देखाएको छैन, नबुझ्दा नि यहाँ बस्दैन
तेरो घर होइन, त्यो घर जा, फुरुक जा।
अहिले
कति बुद्धि नभएको रहेछ क्या तिम्रो पहिलाको पोइ।
चुप लाग, नकुटा के नकुटा। तिमी मलाई भैँसी भनेको थियौ त, जान्न म चुप लाग, चुप लाग।
आयो मेरा हात दुख्यो भनेको छिटो जानु कि छिटो।
ओहो औषधि खाने बेला भयो, औषधि खाने बेला, औषधि खाने बेला।
अनि के हो यो
कुनै के हो देख्यौ होला नि त के हो भनेर, अघि त खुब भनेको थियौ त त्यहाँ।
टुक्को लाग्नु टुक्को। यहाँ सुन्नु के मेरो कुरा।
सुन्नु सुन्नु, कति सुन्नु, सुन्दा सुन्दा कान पाकिसक्यो मेरो, सुन्दिनँ अब म कसैको।
पारा, के हो यो? म त के पनि
कुनै के हो
ए तपाईँहरूको
बुझ्नु
के हो
जोडी त भगवान राम र सीता कि के भन्थे त्यस्तै छ, दुस्तै। त्यो च्याखुरेलाई के सम्झेको तपाईँले? त्यो तपाईँकी त्यो दुई बित्ताकीलाई के सम्झेको लु भन्नु त?
मेरो जे भयो नि, दुःखको जीवन, दुःखको त पसिना, दुःखको आँसु त धेरै सम्झिरहन्छ, त्यही भएर सम्झेको कि मैले।
बिर्सिन नि सक्न पर्छ के मान्छेले, सम्झेर हुन्छ सधैँ। नहाल्नु उसलाई हालिहाल्नु भयो सिन्दुर, नल्याउनु ल्याइहाल्नु भयो, तपाईँ आइहाल्नु भयो, अब फेरि फिर्ता जाने तपाईँहरू।
कुरा किन नबुझेको भने के ठेस लागेको बेला मात्रै आमा सम्झिने कि दुःख
पठाइदिउँ क्या यसलाई र त्यसको बुढीलाई। मेरो बुढो त म यहीँ बस्नु के भयो?
तिम्रो बुढोले अर्को ल्याउँछ बेलैमा बुद्धि पुरा, यसले बरु ल्याउन्न।
परेको बेलामै आमा सम्झिने?
मेरो त्यो सुन
सुन्नाले त्यत्रो गीत गाएको के हो त?
3वटा गीत गाएर 3 तोला सुन आउँछ त,
आउँछ त, स्वरको कत्रो भ्यालु हुन्छ तिमीलाई के थाहा? कम त गीत गाइदिएछु मैले, कति गाह्रो छ ससुराको विषयमा गीत गाउनु। बढी कुरा गर्छु
त्यो पनि हो हुन त है। मेरो कुरा पनि सुन्न त, यता सुन।
मैले, अरू केही सुन्दैन यहाँनिर। मैले तिमी दुईजनाको घरबार मिलाइदिन्छु के मैले।
त्यो मेरो बुढाको औँठी होइन, बुढा भइहाल्यो मेरो बुढाको औँठी, त्यो बाला चाहिँ लिएर त, त्यो औँठी त
यता सुन,
सासु ससुराको त्यो औँठी चाहिँ लाउनु हुँदैन क्या तैँले।
मलाई अलिकति बोल्नु देऊ नै बुढी। अब
बुढी अब फेरि बुढी भइगयौ त तिमी त।
बस्नु
लु
बाटोमा हिँड्दा हिँड्दा ठेलाखेरि मात्रै दुखेपछि आमा सम्झिने होइन कि सुख दुःखमा पनि सबै बराबर सम्झिनुपर्छ
बस्नु या सम्झिर त
सम्झन त तिम्रो आमा जाऊ,
है।
त्यही भएर सम्झिनु भनेको एउटा
कुरै बुझ्दैन क्या,
के भेडोलाई लिएर आएर मरेको हो त नि? नजानु बुढेसकालमा पहिला गएपछि त अलिक गतिलो ल्याउनु। अब कहाँ स्वास्नीको कुरा हुँदैछ, कहाँ आमाको कुरा लएर जोडेछ फेरि।
भित्र लगिसक्यो अब फेरि मेरो दुखाएको। यहाँ बस चुप लाएर। अब मौसा मिल्ने कि नमिल्ने भन, कुरा मिल्ने भन, मिल्ने भन। अब तिमी र म मिल्न पर्छ। ऊ गइसक्यो भित्र ढोका लाएर।
मिल्ने नि, अब मिल्ने मिल्ने, अब के गर्नु मानेन,
अब फेरि भोलि फेरि स्वास्नी भेटेपछि झम्टेर रुने कि नरुने?
अब रुन्न। अब घर पछाडिको कलासमा एक्लै बस्यो भने भेट्यो भने रुने, अब यस्तो बाटो साटो हिँड्दा चाहिँ रुन्न म।
के कुरा गर्छ के मान्छेले आएको क्या त्यसै थसिलो डाँडा थिच्ने जस्तो छ के बुद्धि।
यस्तो
त्यसो होइन के,
चिप्प लागेन क्या, धेरै नबोल भने
एक्लो एक्लो भेट्दा त यसो देख्छ देखेपछि त आँसु आउँछ, आँसु आएको जस्तो हुँदैन।
जाऊ त अहिले गएर रो भित्र गएर।
अन्त किन रुने नि त्यत्रो? अब म आएर यो ठाउँमा बसेर भेटभाट गरेर कहाँ गएर आयो, कहाँ कहाँ गएर आएको, के गरी आएको भनेर मैले
त्यस्तो रुनी भए तिमी तिम्रै घर जाऊ ल, तिमीलाई फिर्ता गर्दै जाऊ, जाऊ
अँ क्या फिर्ता गरिदेऊ
रुएर देखेँ होइन।
जाऊ क्या तिम्रै घर जाऊ।
होइन, म त जान्न,
म तिमीलाई।
मिल्ने कि नमिल्ने मसँग?
म त तिमीसँगै मिल्छु नि। अब मिलिसकेँ त म त यहाँभन्दा के चाहियो भने के,
यसै अँगालो हाल्दैमा मिल्ने हो र भनेको मन मिल्न पर्यो नि, मान्छेको कुरा मिल्न पर्यो।
अँगालो हाल्नु, मन मिल्नु, विचार मिल्नु भनेको सबैभन्दा ठुलो त्यही हो नि।
आधो एक नम्बरको।
साह्रै नै धेरै बोल्दो रहेछ क्या, आउँदो रहेछ क्या। अब तिमीले पनि अब अघि नै भनेको थियौ मेरो यो जेठी बुढी यो कान्छी बुढी भन्थ्यौ, मेरो पनि त्यो जेठो बुढो हो, तिमी कान्छो भयो। त्यहाँबाट मैले जे जे भने त्यही त्यही मान्छौ भने यो घरमा बस्न पायौ, होइन भनेदेखि पाउँदैन, जाँदा हुन्छ। होइन बुहारी है? हो, हामीले भने मान्नुपर्छ है, है
सहमति र विचार त फेरि दुइटाको बराबर हुनुपर्छ नि। मैले भने पनि मान्नुपर्छ नि।
तिमी आधो 2 रुपियाँ कमाएर ल्याएर नसक्नेको कुरा कसले मान्छ?
मानिरहेको छु।
नगर नानी, एउटा हातले ताली बज्दैन, दुइटा हातले बज्छ।
तिमीले कमाएर ल्याएर स्वास्नी पाल्न सक्नु पर्यो नि। तिमी हाम्रो घर आएर हुल्लेसी त हामीले भनेको मान्न पर्यो नि। तिम्रो घर हो कि हाम्रो घर हो यो?
होइन, काम त गर्ने हो, गर्छु, तर एक कुरो मात्रै त पेल्नु त पाइँदैन। सहमति र सल्लाह त हुनु पर्यो। अब मान्छु त भनिसकेको छु, मिल्छु पनि भनिसकेको छु।
ल ल गर्नु ल, यो घर कसेर अब आँगन साँगन सरसफाइ होइन सबै गर्नु बस्नु, होइन भनेदेखि चाहिँ खुरुक्क बाटो लाग्दाखेरि हुन्छ। म पनि के भयो त अब, के म पनि त्यो दुई बित्तेकालाई निकाल्न पनि सक्छु, त्यो एक बित्तेलाई जे गर्न पनि सक्छु। अब के भयो त? पैसा छ
छैन, कसले खाम दिएर रहेछ।
ए, यो घर कसरी लाउनु पर्ने?
होइन, तँलाई त्यो रित्तो रित्तो खान त दिएर छ नि, मक्ख पर्छस् नि त्योसित। त्यो मेरो चुरा चाहिँ लिएको
खालि चोरा चोरा नभनाइ तिमी यत्रो घरबार मिलाइदिन्छु, के कोलाई मिलाइदिन्छु त? तिम्रो सुन दिन्छु, यिनलाई फिर्ता पठाइदिन्छु, हुन्छ?
त्यो तिनवटा गीत भनेर कसले सुन चाहिएन कि?
पठाइदियो नि त सक्छस् भने।
सुन,
ल तपाईँ जानु आउनु, म तपाईँलाई भर्खरै त्यहाँ माथि कि जुम्रीसँग बिहा गराइदिन्छु। हिँड्नु, कति राम्री यिनी के छिन् र, हिँड्नु आउनु आउनु आउनु, जाने हो, हिँड्नु
जाने हो, जाने हो, जाने हो, छोडेर जाने।
हिँड्नु के सुन्ने होइन।
बाबा चुप लाएर बस क्या, बस चुप लाएर बस। ए भयो छोड्दै, अब कहाँ अर्को अर्को बिहा गराउनु हुँदैन। जे भए पनि मैले ल्याएको हो, जे भए पनि अब मैले भने चाहिँ मान्नुपर्छ है तैँले।
सुन माग्छौ कि माग्दिनौ?
मलाई चाहिँ सपोर्ट गर्छस् नि तैँले,
अब दिँदै गरेँ, मान्दै गर्छु मैले पनि। एक दिन खाएर 5 दिन पुग्ने होइन क्या। अब आजको दिनलाई म तिम्रो भएर मैले तिम्रो घरबाट टिकाइदिएँ, अब भोलिको दिन घरबाट टिकाउनु छ भने अब के दिने हो मलाई दिने?
त्यो त तिमीलाई नि त के भयो
नाकको फुली दियो भने हुन्छ, कानका यी तिनवटा तिनवटा छवटा मुन्द्रा छन्, तिनको एक जोर गरेर दिँदा नि मलाई फरक पर्दैन। सानो ठुलो मैले भन्दैन त, मलाई जे दिए नि भयो।
हुन्छ यस्तो मुन्द्राहरू सुनहरू।
नत्र माथि जुम्रीसँग बिहा गराइदिन्छु मैले फेरि यिनको होस गरेँ। म गोठो गरेर आउँछु।
चुप लाग है, चुप लाग, बल्ल बल्ल लिएर आएको छु, चुप लाग्नु बुढा गइथ्यो। यता सुन्नु क्या, यो बुहारी पनि यस्तै छ, सपोर्ट चाहिँ यसले गर्छ, यसको मुख छुचो भए पनि यसले गरिरहन्छ सपोर्ट चाहिँ।
सुन,
मलाई धेरै आड भरोसा छ यसको मलाई। अब छोरा त्यही हो, रिसाएर गइहाल्यो, बरु यही बुहारीले मलाई सहयोग गर्छ। त्यो भएर अब तपाईँहरू म मिल्न पर्छ क्या। त्यो त्यो छ नि, त्यो तपाईँको बुढीलाई चाहिँ निकालिदिने कि है।
अब यता सुन, अब बुहारी त अब सपोर्ट पनि गर्ने रहेछ, कुरो पनि बुझ्ने रहेछ होइन।
हो,
फेरि यता राम्रोसँग ध्यान देऊ मेरो कुरा। तिमी म तिम्रो भइसकेपछि हाम्रो घरको कुराहरू होइन, के के गर्नुपर्ने गर्ने पनि गराउने पनि। तर एउटा कुरो ध्यान सुध सुध, कसैको कुरा बाहिरबाट ल्याउने पनि होइन, घरको कुरा बाहिर ल्याउने पनि होइन। यो यता सुन्यो भने त उचाल्ने र पछाडि मात्रै गर्छ, जसले गर्छ
त्यही भएर चुप लाग्यो त त्यसलाई फेरि मेरो बुढी मेरो बुढी भन्ने यी नरौनी फेरि त्यसलाई देखेर, त्यो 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 अर्कीलाई देखेर
त्यही भएर त नि एक आपसको अनि कुरा गरेको त अनि अहिले।
रुनी होइन नि फेरि। अबदेखि मैले भनिदिएको छु, रुनी पनि होइन, त्यसलाई माया गर्ने पनि होइन, मसित मिल्नुपर्छ। मसित मिल्यो भने यो घरमा बस्न पायौ होइन। तिमीलाई म त्यो अब त्यो पहिलाको बुढो त के हो र, त्यसलाई त म जे गरेर पनि सकिहाल्छु होइन। त्यो अब त्यही भएर तिमीलाई म यहाँ चाहिँ राजा बनाएर राख्छु, म रानी भएर बस्छु, तर त्यो पहिला बुढीले चाहिँ माया गर्नु, यति कुरा चाहिँ।
गर्दिनँ।
अनि मैले जे जे भन्छु त्यही त्यही काम गर है, यतातिर सरसफाइ गर।
पहिलाको बुढी त त्यो सानी फटेङ्ग्री, अहिले ठ्याक्क जोडा त मिलाएन है।
मिलेछ ल।
मेरो एउटा शर्त छ।
कस्तो सर त?
कस्तो शर्त भन्दाखेरि त्यो मेरो पहिलाको बुढी छैन, त्यो बुढीलाई म माया नै गर्दिनँ। अनि तिम्रो पहिलाको बुढा भन्छौ नि, त्यसलाई माथि झ्यालबाट खसालेर मारिदेऊ।
कस्तो कुरा गरे हो मारिदिने?
यसो कतै बारीतिर बाहिरतिर त देखिनु पर्ने, बाटोतिर कहीँ देखिन्न। घरभित्रै गुड लाएर त बस्या होइनन् होला, एक ठाउँ न एक ठाउँ त देखिएला नि। यिनीहरूलाई कहाँ छोड्छु र म त्यत्रो मेरो दुःख गरेर बुढाले विदेशबाट पठाएको पैसा।
यो कबाडी पनि आउँदैन, सासूले बेचिन् भने सासूले पैसा लिने होलिन्।
ए बहिनी,
कबाडी नि भनेको बेला कहिल्यै नआउने रहेछ।
अ बहिनी,
छ्या, के हो क्या आएर झस्सै हात हाल्ने?
होइन बोलाउँदाखेरि सुनिनौ, त्यही भएर बोलाएको हो क्या।
त्यस्तो हात हालेको मैले निको मान्दैन है।
फेरि कस्तो तिमी पनि टर्रो कुरा गर्ने रहेछौ। यही गाउँको हो तिमी?
अब यही गाउँको भएर त यहाँ छु नि, अर्को गाउँको भए अन्तै हुन्थ्यो।
यहाँनिर क्या त्यो पारी गाउँको एउटा आइमै पहिला आएको छ भन्थे त, तिमीले थाहा पायौ?
थाहा पाएन म त, किन हो र?
काम थियो क्या।
के काम हो? अब यस्तो हो, मैले त क्लियर कुरा गर्छु, आजभोलि पैसा बिना केही चल्दैन। मैले काम सबैको गरिदिन्छु, हेर्नु सम्बन्ध बिगार्न पऱ्यो नि मलाई भन्नु, सपार्न पऱ्यो नि मलाई भन्नु, तर मैले पैसा बिना कसैको केही पनि गर्दिनँ। मेरो त अब त म त एक बक्के बोलेको 500 रुपियाँ लिने भन्ने सोचमा छु म।
कस
अब
एउटा अफिस खोलेर बस न त, त्यस्तो हो भने त कस्तो कुरै नबुझिकन यसै फेरि।
गाउँघरमा के को अफिस, यहीँ मान्छे जग्गा जग्गै छु त म। को मान्छे हो र, के हो कास, किन खोजेको तिमीले पहिला गएर? छोरा मान्छे खोजे भए तिम्रो लोग्ने हो कि भन्न हुन्थ्यो।
यहाँ हेर क्या, उयो चिन्छौ नि तिमीले? यो
कुरा भन के पहिला के हो
यसलाई देखेको छौ कि छैनौ भनेको क्या। यो
त्यो त स्पष्ट कुरा त खोल्दैन म त त्यस्तो पैसा बिना त।
उसँग मैले पैसा लिनु थियो क्या, त्यही भएर पैसा 10 लाख थियो नि, उसको छोरो विदेश पठाउने भनेर लिएको।
कति पैसा?
अहिले कोही पनि छैन, न त बुढो छ, न त बुढी छ, न त छोरो छ। छोरो विदेश पठाउने भनेको बुढो विदेश त पठाएको होइन होला, बुढो पनि छैन। बुढी त पहिला गयो भने बुढो पनि कहाँ गयो, कोही पनि छैन भने। त्यही भएर तिमीले देख्यौ कि भनेर के यही गाउँमा आएको भएर
मान्छे देखेछु मैले, तिम्रो पैसा नि मैले मिलाइदिन त सक्छु, तर मलाई 9को ठाउँमा तिमीले 4 राखेर मलाई 5 लाख दियौ भने म मिलाइदिन्छु,
तिमीलाई चाहिँ 5 लाख दिन पर्ने।
नत्र खोज्दिनँ मैले।
अब त्यत्रो डबल भन्दा आधी भन्दा नि बढी तिमीलाई दिने। कोठा खोज्ने मान्छेले चाहिँ पैसा लिन्छन् भनेको सुनेको थिएँ, अनि तिमीले त मान्छे खोजेको त्यो त अब खोजिदिएको नि के भन्ने, अब खोजिदिने त होइन, यसो देखेको छ भने भनिदेऊ भनेको हो। अब मेरो पछि लागि लागि तिमीले धुइँ पत्तल लाएर त खोजिदिने पक्कै होइन होला, अब देखेको भएदेखि भनेको हो। अनि त्यत्रो आधीभन्दा बढी त तिमीलाई कहाँ,
मच्छरले टोको क्या यहाँ।
तिमीलाई आधीभन्दा बढी त कहाँ दिन्छु त, यसो अलिअलि थोरै थोरै भनेको।
अनि नदिने हो भने जाऊ, तिम्रा जस्ता काम यहाँ मलाई 1000 लिएर आउँछन्, मेरो घर लाइन बस्छन् मान्छे, उहाँ मलाई ए यति लाख दिन्छु यति करोड दिन्छु भन्ने मान्छे आइसकेछन्। तिम्रा बजारमा उहाँ कोठा खोजिदिएको नि पैसा, यहाँ मान्छे खोजिदिनु सानो रिक्साको कुरा हुन्छ। भोलि तैँले किन देखाइदिस् म भएको ठाउँ, त्यो को हो र तेरो देखाइदिस्, भोलि मलाई एक्लै भेट्दा पिटेर मार्न सक्छन्। मैले त आफ्नो ज्यान रिक्समा राखेर मान्छे भेटाइदिने हो। अनि के त्यति चाहिँ अब 5 लाख रुपियाँ के सामान्य त हो नि, तिमीलाई पनि 4 लाख हुन्छ, दिए देऊ काम गरिदिन्छु, नदिए गर्दैन म।
धेरै ठुल्ठुलो कुरा चाहिँ नगर क्या, खासै तिमी त्यस्तो पैसा ल्याऊ भनेर दिने खालको मान्छे, त्यसरी तिम्रो घरमा आउने खालको मान्छे पनि छैनौ क्या। छन त त्यो ठुलो कुरा नगर, अलिअलि त दिम्ला क्या। अब तिमीले पनि त्यसरी अब रिस्क लिएर काम गर्ने हो, त्यसको लागि तिमीलाई नि दिन त दिम्ला, तर आधीभन्दा बढी त कहाँ दिनु त है। मेरो पनि त दुःख गरेर बुढाले विदेशबाट खुन पसिना एक गरेर कमाएर पठाएको हो त नि।
म त गर्दैन त्यसो भए भइगयो।
यसो 1-2 लाख दिनु भनेको त भिन्दै कुरा हो, अनि आधीभन्दा बढी आफू माग्छौ त नि।
ल 3.5 लाख देऊ त नि ल।
3.5 लाख नभन क्या, तिमीले नि रिस्क लिएर काम गर्ने हो, 2 लाख चाहिँ दिन्छु तिमीलाई।
ए म त गर्दैन 2 लाखमा त, थुप्रै काम पेन्डिङमा छन् मेरो, थाहा छ तिमीलाई?
2 लाख भनेको चाहिँ सानो पैसा हो त? 2 लाख भनेको पैसा थोरै हो त?
ए 5 लाख 10 लाख म दिनको त्यस्तो काम गर्छु।
मान्छेले 2 लाख कमाउँदा जिन्दगी बिताउँछन्,
ल पहिला धरौटी देऊ मलाई, यो र यो मलाई धरौटी देऊ ल, त्यसो भए 3 लाखमा गरिदिन्छु, तिम्रो नि भन मेरो नि भन, यो र यो मलाई धरौटी देऊ। भोलि मैले मान्छे देखाएपछि तिमी लापत्ता हौली, अनि मैले के खास के समाम्ने तिम्रो?
अनि तिमी जाँदिनौ सँगसँगै? पहिल्यैबाट त कहाँ दिन्छु त अब?
अनि म नत्र दिँदैन म त। मैले देखेको छु, म कहाँ छन्, म घर लर उनको बुढाबुढी चाहिँ भेटाइदिन्छु मैले, फेरि म त्यतिसम्म गर्न सक्ने मान्छे छु।
बुढाबुढी नै
अँ मलाई तर यो र यो ल्याउ मलाई धरौटी स्वरूप।
कहाँ मरेछन् त तिनीहरू बुढाबुढी नै भनेपछि मेरो पैसा दिनुपर्छ भने बसै गयो कि क्या हो त?
धरौटी दिन्छौ भने लर देखाइदिन्छु।
होइन ढलौटी चाहिँ दिँदिनँ क्या मैले, पहिल्यैबाट चाहिँ दिँदिनँ। एकचोटि पढेर म अगाइसकेँ, अब आफ्नै गाउँठाउँका मान्छे हुन्,
ठिकै छ त्यसो भए 9 लाख माया मारेर यो त अब आधी तोलाको छ छैन, यो के छ?
आधी तोलामा बनिन्छ यो।
अब बन्दैन भने तिम्रो 9 लाख रुपियाँको 9 लाखमा बन्ला नि त यो होइन? 10 लाखमा 9 दुना कति हुन्छ त्यतिमा बन्ला नि त।
एक दिन न एक दिन त भेटिहाल्छु होला नि। तिनीहरू के जमिन मुनि बसेको छैनन् होला, माटा मुनि बिलाइसकेका छैनन् होला।
अब भइगयो त्यसो भए एक दिन न एक दिन कुरेर बस।
भनेपछि कुरा चाहिँ बुझे यही गाउँमै रहेछन्। अब तिमी त्यस्तो ठुलो कुरा गर्छौ भनेदेखि त म त खोज्छु, आफै खोज्छु। अब के को
मैले तिनीहरूलाई भेट्यौ भने नि त पैसा नदिने गराइदिन्छु पख। मलाई त्यति दिन नसक्ने होइन, मैले दिँदै दिन्न, तिम्रो पैसा त खाए भन्ने बुझ। अब
पहिल्यै एडभान्स ढलौटी दिँदिनँ क्या म। अब यो मेरो लाएको चाहिँ कहाँ खोलेर दिनु त? भेटेपछि चाहिँ तिमीलाई जसरी 3 लाख दिए भएन।
भाग्यौ भने के गर्ने त? धरौटी त चाहियो नि त मलाई। यो देऊ, यो दुइटै नदेऊ, एउटा देऊ त नि ल।
तिमी जति चलाक छैन क्या म त्यस्तो भाग्ने।
धरौटी त धरौटी बिना त कामै हुन्न। मलाई धेरै मान्छेले ठगेछन्, मलाई धरौटी बिना मैले काम गर्दैन। यदि तिमीले मलाई धरौटी दिएर मैले लर चिनाइदिएर तिमीले काम गर्यौ भने तिम्रो पैसा 100% उठ्छ, नत्र भने तिम्रो पैसा मैले तिनीहरूलाई नदिए भने त्यहाँबाट म ठाउँ सारेर अन्त राखिदिन्छु। फेरि
अब तिमी भाग्छ भन्ने डराउने, पैसा नदिएर अब म यो लिएर तिमी भाग्छौ कि भनेर डराउने, के गर्ने त?
ठाउँ सारेर मैले अन्त राखिदिन्छु। मैले मेरै घर लर देखाउने हो त, अनि कसरी भाग्छु?
तिम्रै घर लगेर देखाउने?
मतलब तिमीलाई मेरो घर चिनाइदिन्छु क्या, यो म फलानु घर हो मेरो भनेर। छिटो दिन्छौ
अब घर चिनेर के म घर बोकेर लाने कुरा हुँदैन तिम्रो उठाएर।
दिन्छौ कि दिन्नौ पहिला भन के मलाई।
त्यही त भने त मैले, मान्छे भेटेपछि 3 लाख चाहिँ म तिमीलाई दिन्छु क्या।
अँ भयो त्यसो भए मेरो पछि नलाग, म गर्दिनँ। सोच एकछिन विचार गर। एउटा देऊ, सिक्री then देऊ, बाला then देऊ ल भन के के गर्छौ, नत्र मान्छे लगाएर पिटेर लखडिदिउँला मैले फेरि अहिले।
कस्तो खालकी भेटेपछि दिन्छु क्या। कस्तो ठुलो, धेरै ठुल्ठुलो कुरा नगर क्या तिमी।
दिन्छौ कि दिन्नौ?
3 लाख पैसा थोरै हो त तिम्रो लागि?
त्यही त 3 लाख दिएपछि त यो मैले तिम्रो फिर्ता दिन्छु भनेछु त।
के गर्छौ गर्छौ नि, फेरि कसरी दिने हो त? आफ्नै गाउँकोलाई विश्वास गर्दा त्यस्तो भयो, अब तिमीलाई फेरि अर्काको गाउँ हो, आफ्नो छिमेकीमा त त्यस्तो गरे।
देऊ के छिटो देऊ दिने भए तिम्रो 9 लाख सम्झन एकचोटि।
यो त दिन्न होला क्या बहिनी पैसा। तिनीहरूले पैसा दिएपछि चाहिँ पैसा चाहिँ दिन्छु क्या।
भयो त्यसो भए तिमी मेरो पछि नलाग, मैले त्यहाँ दुई चारजना मान्छे बोलाएर पिट्न लगाइदिन्छु। मोबाइल ल्याउ त खोइ,
कहाँ मोबाइल दिनु?
फोन गर्नलाई जसलाई गरे नि गर्छु, ल्याउ न,
कसलाई फोन गर्ने हो? म त दिँदैन फोन त। तिमी चाहिँ अब त्यति मान्छे देखाइदेऊ भन्दा नि नदेखाउने, अनि म चाहिँ कसरी दिन्छु त फोन? म त दिँदैन,
ल्याउ के त्यति बाला ल्याउ, म देखाइदिन्छु के मान्छे।
म दिँदैन। म बालासाला त पहिल्यैबाट दिँदिनँ। म त पहिले मान्छे देखाइदेऊ, त्यही पनि त्यसले दि भने दिने हो। अब नदी त कसरी दिने त? मेरो खल्तीबाट फेरि थपेर
पैसा त म जसरी नै झिकाइदिन्छु नि तिम्रो, जुनै हालतमा नि झिकाइदिन्छु के देऊ।
म त पहिलेबाट त दिँदिनँ है बहिनी।
ल्याउ के त्यत्रो 9 लाख छ यो त, अब एक तोला त छैन, किन पिर गर्ने रहेछ नि।
एक तोलामा बन्छ यत्रो हो?
कतिमा बन्छ त खोइ?
तिमीले त सुनकै अनुहार देखेको छैनौ कि जस्तो लाग्छ कोही बेला त मलाई त।
अनुहार त मैले देखेर धेरै परिसकेको। ल ओहो खुब राम्रो रहेछ,
राम्रो भइहाल्छ नि, अर्काले कति मन परेर बनाएको कुरा।
छिर्दैन क्या मलाई त।
छिर्छ के यो सानो ठुलो हुन्छ। यसो विचार गर्दा त तिमीले कहिल्यै सुनै लाएको छैन जस्तो लाग्छ क्या मलाई।
छोडा के छोडा भयो, छोडा। ओहो राम्रो रहेछ। ल आऊ म तिमीलाई देखाइदिन्छु। मलाई
पैसा चाहिँ फेरि सुन, पैसा चाहिँ फेरि कन्फर्म मेरो पैसा जति फिर्ता आउन पर्छ नि।
3 लाख फेरि देउला नि, नत्र 9 लाख फेरि बाटैमा मान्छे लाएर पिटेर मैले तिम्रो मोबाइल मागेको, मैले दुई चारजना केटा बोलाएर तिमीलाई पिट्नलाई हो फेरि।
दिन्छु।
आऊ आऊ ल आऊ, चुप लाएर आऊ,
तिमी त साह्रै डर लाग्ने मान्छे रहेछौ क्या। पैसा चाहिँ कन्फर्म आउन पर्छ है बहिनी त्यो।
आउँछ क्या, चुप लाएर आऊ।
ल बुढा, यो कुच्चो सुच्चो लाएर यो घर पुछेर ट्याक्क सरसफाइ झारसार उखालेर राख्नु। म चाहिँ बिस्कुटहरू खाजाहरू लिएर आउँछु पसल गएर है, मिठो मिठो तरकारीहरू पनि ल्याउँछु।
ल ल ल
तपाईँ चाहिँ सबै सरसफाइ गर्नु है, कुच्चो लाउनु, पुछ्नु, यो घर चाहिँ टिलिक्क टल्काउनु पर्छ।
ल ल ल ल, ए चिन्दै नमान न, म गरिहाल्छु नि।
तपाईँको र मेरो घर हो नि त। ल म गएँ है पसल
ल ल ल।
जान्छु।
बुढीले पसलमा गएर सामान ल्याउँछु भनेको छ, यो घर टक्क टल्काउनु पर्छ भनेको छ। ए धुलो पनि कति, आहा, त्यो अहिले पछि बढाउँदैन चाहिँ क्या हो? हेर यहाँ कति बाक्लो। काम गराएको त मान्नु पर्यो, त्यो पनि राम्रोसँग गर्छु, काम त म गरिहाल्छु नि।
हेर हेर के
घर सफा गर्न लाग्यो क्या,
कसले अराएर गरेको यसरी?
हराउँछ नि।
कसले भनेको? यो कसले गर्नु भनेको?
किन झर्किएर फर्की गरे के? अराएको काम त गर्नु पर्यो भने त मान्नु पर्यो नि।
कसले अराएको भन न मलाई पहिला।
नमाने त्यसरी
त्यो धेरै खुसखुस खुसखुस कुरा गरेको मलाई मन पर्दैन, अलिक ठुलो स्वरले बोल्ने।
किन ठुलो गर्नु पर्यो भने क्या। अब यता सुन
सुनिरहेको छु ल भन्नु।
ल अब यही हो घर, हेर्नु यो मेरो घर हो।
मेरो कुरा,
अब यो मेरो घर भइसकेपछि यिनी मेरो सासूले बिहा गरेर लिएर आएको ससुरा, यिनी चाहिँ मेरो ससुराले बिहा गरेर लिएर आएको सासू हुन्। अब दुईटा ससुरा दुईटा सासू छन् मेरो।
दुईजना तिम्रै घरमा
फोटो देखाएको यिनैको होइन तिमीले?
हो?
हो यिनै हुन्। अब
यिनीहरूलाई त मैले गाउँभरि सारा संसार खोजेको त यहाँ पो आएर बसेका रहेछन् बुढाबुढी नै। अनि खाएपछि पैसा तिर्न पर्दैन?
मलाई किन भन्छौ त्यहाँ भन्नु नि।
लिने बेला त तिमीहरू दुईजनै गरेर लिएको हो त। अनि
ल यता यता निस्किनु, यता यहाँ गर्मी भयो मलाई।
दुईजना गएर लिएर के गर्नु नि? मैले कमाएर तिर्ने हो? तिर्नु
यहाँ मलाई सुनाएर मलाई बुझाएर कुरा गर्ने के हो तिमीहरूको कुरा?
अरू केही होइन, यिनीहरूले छोरा विदेश पठाउने भनेर मसँगबाट 9-10 लाख पैसा लिएका छन्। खुरुक्क त्यो पैसा मलाई चाहियो। अहिले पैसा दिनुपर्छ भनेर तिमीहरू भागेर यहाँ आएर बस्ने।
म त भागेर आएको होइन, म त यो घरमा पहिल्यै आएको हो।
भए पनि जोइला आएको हो आउन त। स्वास्नी आसी पहिला, सासूले लिएर आसी जोइला भयो के?
अचम्म छ, फर्स्ट टाइम देखेको यस्तो नाटक त मैले जिन्दगीमा पहिलोचोटि देखेको हो।
मैले त्यतिखेर पैसा नदिनु नदिनु भन्दाखेरि त्यत्रो पैसा ऋण काटेर मेरो छोरा पठाइदिन्छु विदेशमा भन्यो। अहिलेसम्म छोरोले न फोन गर्छ के गर्छ न नेपाल आएर बस्यो कि त्यो मलाई थाहा छैन। मैले त्यतिखेर नदिनु भने अन्त त्यत्रो पैसा नदिनु भन्दाखेरि
कहाँ छ छोरो?
छोरो त घरै छ, पैसा त दलालले खायो नि, के गर्नु
अब जसले खाने भएको पैसा तिर्न चाहिँ पर्यो होइन? अब कस
त्यही भनेको अब को कोलाई लगेर तपाईँहरूले खुवाउनुहुन्छ, मैले जिम्मेवार भएर मेरो पैसा त माया मार्न सक्दिनँ। मलाई उहाँ घरै मेरो घरै बिग्रिन लागिसक्यो। बुढाले उहाँ त्यत्रो रगत पसिना गरेर विदेशबाट कमाएर पठाएको पैसा मैले विश्वास गरेर तपाईँहरूलाई छिमेकी हो भनेर झन् दिएँ। अहिले अब बुढाले खै त्यो पैसा जसरी हुन्छ ले भनेर भन्नुहुन्छ, म अब कहाँबाट ल्याएर दिउँ त्यत्रो पैसा? मलाई त खुरुक्क मेरो पैसा चाहियो, जसरी हुन्छ दिनु।
होइन नानी। अब छोरो विदेश गएर पैसा कमाउनु जा भनौँ भने घरमै छ, किन कहाँको लाटो।
लाटो छोरो पाएको तिमीले?
अब त्यो दलालले खाएको पैसा मैले कहाँबाट ल्याएर तिर्ने भयो?
त्यो त तपाईँहरूको कुरा हो नि त, लाटो छ अथवा बाठो छ, त्यो लाटोलाई मैले बाठो बनाइदिने। तपाईँहरूले पैसा त लिएको हो नि त, दुईजनै हुनुहुन्थ्यो तपाईँहरू पैसा लिँदा।
पैसा त लिएको हो कि, तर छोरा फर्केर आएको त्यही काठमाडौँबाट फर्केर आएको भनेर त मलाई त भनेको छैन नि त। घरमै छ भनेर त अहिले भन्दै रहेछ त। के कुरा भन्नु पर्दैन मलाई?
घर
ती खुरुक्कमा तिर्ने, मलाई अरू कुरा थाहा भएन।
अहिले त घरमा, अहिले त छोरो घरमा पनि छैन, कोही छैन घरमा त।
अब मैले यता सुन नानी, मैले खाएको नि होइन, घर खर्च गरेको नि होइन, दलालले खायो। दलालले कहाँ छ कहाँ छ खोज्दा पनि भेट्दैन, फोन गर्दा फोन कन्ट्याक्ट पनि लाग्दैन।
त्यस्तो भनेर हुन्छ भनेको,
अनि मैले के गर्नु भने क्या,
काम गरेर तिर्ने।
मलाई चाहिँ खुरुक्क पैसा यहाँ कसरी हुन्छ, तपाईँहरू सबैजना मिलेर कसरी हुन्छ मलाई पैसा खुरुक्क चाहियो मेरो पैसा। म अरू कुरा जान्दिनँ कि तपाईँहरूको घर पास गरेर दिनु, घर पनि अब त्यो त्यत्रो 9-10 लाख आउने खालको त तपाईँहरूको छैन, थाहा भएकै कुरा हो।
अहिले मसँग पैसा छैन, यति तिर्नुपर्छ भने भएमा तिरौँला,
भएमा कस्तो भएमा, अर्काको पैसा लिइसकेपछि भएमा भनेर हुन्छ?
हुन्छ नि बिस्तारै।
भएमा त यो बुढासँग त कहिले पो हुन्छ त। यो बुढा त अब स्वास्नी हरायो भन्दै अर्काको स्वास्नीको पछि लाएर यहाँ घर हुलिन आएको छ। यहाँ
त्यही उहाँ ऋणले धोती न टोपी भएर रहेछ र उहाँ स्वास्नीसँग यहाँ जोइला हुलिन आएर रहेछ क्या यो बुढो त।
म त खुरुक्क कि तिमीहरू दुईजना होइन, म त एउटा एउटा किडनी निकालेर बरु किडनी बेचिदिन्छु र त्यही भएर असुल गर्छु।
बिचरा मेरी कान्छी सासू त एक मुठीकी छिन्, किकनिक निकाल्ने हो भने त आधी मुठीकी भएर जान्छ नि त उपर।
जेसुकै भउन्, मैले सबै कुरा जिम्मेवारी लिने हो र मेरो पैसा चाहिँ खुरुक्क चाहियो मलाई त।
किडनी सिडनीको कुरा होइन, अब मसँग पैसा छैन, मलाई काट्दै रगत आउँछ भने बिचारै आउँछ। अब मेरो बुढी आउँदैछ, उसँग सल्लाह गर्छु, उसँग भएन भने दुई महला भागा देऊ नि त भइहाल्छ नि।
आफ्नो घर त्यस्तो लथालिङ्ग छ, ऋण जताततैबाट लिएको छ, अनि मान्छे यहाँ आएर अब यस्तो घर व्यवहार बिगारेर चाहिँ अनि उसको पोइ उसको स्वास्नीले ल्याउने, उसको पोइ उसको स्वास्नीसँग जाने, के हो त नि यस्तो ताल तपाईँहरूको बच्चा जस्तो।
मलाई के मतलब त? मलाई त यो बुढाले राम्रो व्यवहार गरेन, अनि त्यो ऋण तिर्नु तैँले तिर भन्यो, त्यही भएर मलाई त यहाँकोले माया गर्यो, म त पुत आएको।
अनि हिजो त झम्टी झम्टी रोथ्यौ त फेरि दुईजना। अनि
रोइहाल्छ नि मेरो
कोही पहिला गएपछि चाहिँ पैसा तिर्न पर्दैन भन्ने सम्झ्यौ कि क्या हो?
के मैले खाएको हो र मलाई किचकिच गर्नलाई?
जे भए पनि तिमी पनि थियौ त, उसको
म थिएँ के भयो त?
ल के भयो, 2 महिनाको भाका मागे छन्, 2 महिनाको भाका दिनुहोस्।
स्वास्नी त हो त।
अब के हुन्छ, 2 महिनामा आउनु होला, घर चिनाइदिइहाले अब है।
भोलि फेरि यिनीहरू यहाँबाट भाग्यो भने म कहाँ खोज्न जाने हो र?
भाग्दैन नि यिनीहरू यहाँबाट, मैले ग्यारेन्टी लिएँ। ल
अब यता सुन न,
फेरि म यिनीहरू के गरी उ गरेँ भने त तिमीलाई आएर समाउँछु नि, तिमीले मेरो 9 लाख रुपियाँ दिनपर्छ।
ल ल ल ल ल ल ल ल,
कहिले 10 लाख भन्ने, कहिले 9 लाख भन्ने, खोइ लिने बेलामा त 7 लाख कि कति मात्रै लिएको थियो।
7 लाख लिन्छ, 7 लाख लिन्छ, लिएर खाइसकेपछि बिर्सेर पाइन्छ?
7 लाखको कागज छ मसँग, किन त्यो कागज
त्यो साउ ब्याज पनि जोडे होला।
फेरि पछि 2 लाख लिएको होइन, पुगेन भनेर फेरि पछि 2 लाख लिएर 9 लाखले उ गरेको होइन, ब्याज त हिसाबै गरेको छैन, ब्याजसँग खुरुक्क मलाई चाहियो।
बिहा त जोड्दैन त?
अहिले यता सुन त, 2 लाख भने 9 लाख भने अहिले मसँग
तिमी यता आऊ त,
तिमी नबोला क्या एकछिन,
पैसा छैन, अहिले भागामा भएमा दिउँला।
कस्तो चुरा दिन पर्यो भने
मेरो पैसा नआएसम्म त खुरुक्क ल्याउ यो त,
रिस नउठाऊ है मलाई। मैले मान्छे देखाइदिएँ, घर चिनाइदिएँ, 2 महिनाको भाका दिएछु, अब के को चुरा दिने त? मिल्दैन यो चुरा त।
के चुराको कुरा?
तिमीहरूलाई भेटाइदिएको बदलामा यो चुरा लिएको, अनि चुरा माग्छु मैले भेटाइदिएपछि पनि दिन्न म।
खुरुक्क यो बाला चाहिँ ल्याउ मेरो खुरुक्क।
रिस नउठाऊ, अहिले मान्छे बोलाएर पिट्न लगाइदिन्ला मैले फेरि।
लु पिटाउ त, कसरी पिटाउने रहेछौ? तिम्रो गाउँ भन्दैमा तिमीले जे पनि गर्न पाइन्छ?
मान्छे त देखाइदिएँ नि त मैले त मान्छे
काम देख्ने तिमीले त खुरुक्क जसरी नै म दिने गराउँछु दिन्छन् भनेको थियौ नि त।
त्यही त 2 महिनाको भाका मागेछन् त, अब 2 महिनाको भाका देऊ न, कुरो सिद्धियो त। 2 महिनामा आऊ यहाँ,
मैले त त्यही भएर हो यस्तै हुन्छ भनेर मैले यो नदिए हो क्या पहिले।
2 महिनामा आऊ, तिम्रो 9 लाख रुपियाँ मिल्छ के यहाँबाट जाऊ। 9को ठाउँमा 9 दुना कति 18 लाख दिन्छ ल जाऊ।
यिनीहरूले दिएनन् भने तिमीले दिन पर्छ नि, बुझ्यौ?
ल ल जाऊ।
म अरू कुरा जान्दिनँ।
कति कराएको त नि, भागा मागिसकेपछि 2 महिना पछाडि आएर पो तिरेन भनी कुरा गर्ने त।
के
दुई महिनामा यो बुढाले
अहिले भागामा त भागा छोडिदिनु पर्यो नि त।
2 महिनामा कहाँबाट के गरेर ल्याएर तिर्छौ नि भन त, त्यो कुरा चाहिँ भन त, कहाँबाट के गरेर ल्याएर तिर्छौ?
तिरेन भने, 2 महिनामा यो बुढाले ल्याएर तिरेन भने यो बुढाले पनि घरमा लगेर कामदार गराउनु लग्यो भने
म त कामदार गरेर त्यत्रो मेरो 9-10 लाख कहिले कट्टा हुन्छ?
ए 9-10 महिना राख अनि त्यसपछि सकिन्छ।
ए 9-10 महिनामा 9-10 लाख कमाइन्छ?
किन कमाउँदैन त?
सिकाउने कुरा।
कोरियामा जस्तो काम लाउने नि मजाले खटाएर।
कसै नआएको उसकै मात्र त पैसा तिर्छु भन्दा भन्दा नि कचकच गराउनु पर्छ।
तिर्छु भनेर 5 वर्ष भइसक्यो, खै त तिरेको? ठुलो कुरा चोर उसैको ठुलो स्वर भनेको जस्तो ठुलो ठुलो स्वर गर्ने रहेछ फेरि।
ल के भयो, अहिले तिमी जाऊ, अब तिम्रो 2 महिना
पैसा भएको बेलामा आएन, अहिले छैन, 2 महिना भागा राखेको छ। अब भागा नसितिन्जेल चाहिँ चुप लाएर बस्छ। भागा सिद्धिएको दिनबाट चाहिँ भोलिपल्ट चाहिँ आएर कुरा गर।
कराऊ।
अहिले जाऊ,
कहाँको बैंक फोडेर ल्याएका थियौ र पैसा भएको बेलामा आएन?
यो मुर्दाहरूलाई चाहिँ किन पछि पछि लाएर यहाँ आउनु पर्ने त? अर्काको स्वास्नीको पछि पछि लाएर किन आउनु पर्ने त?
किन गरायो चुप लाएर बस्छ?
अर्काको स्वास्नीले लपक्कन हिँड भनेर खसक्र खिचो गरेर आएपछि त किन आउनु पर्ने?
मैले भनिदिएको छु,
आफ्नै घर ध्यान बसी भएको नि त नि।
मैले भनिदिएको छु है,
स्वास्नीलाई लपाक्ने बेलामा लपाक्ने कराउने
कराउने होइन नि, ठुल्ठुलो ठुलो
तिनैजनालाई मैले भनिदिएको छु,
होइन।
चुप लाएर बस्छ।
2 महिनापछि म यहाँ खुरुक्क आउँछु।
हेर त बुहारी, सबै यो के अरे ऊ काम लाएर तिम्रो सासूले सबै काम लाएर ऊ गइरहेको रहेछ, ऊ सबै भुइँ पुस्न लगाइरहेको रहेछ।
ल अनि के तिम्रो बुढालाई पूजा गरेर राख्ने? यो घिनको मर्नु पानी यहाँ पुस्थ्यौ, तिम्रो सालीले पुस्थ्यौ।
तिम्रो अहिले पुस्न मैले किन उ गर्नु
झन् होची पुड्की भनेर माया गर्छु, झन् बेहोरा देखाउँछिन् यिनले पनि।
गरेको माया खुबैले
म तिमीहरूको चरित्र हेर्न आएको होइन, हेर तिनजनाले कान खोलेर सुन। अब तिमी पनि त्यो ऋणको भागेदार भयौ, मेरो बाला लागि छौ। अनि म 2 महिनापछि आउँछु, खुरुक्क मेरो पैसा चाहिँ हुनपर्छ। 2 महिनाबाट एक दिन पनि त्यहाँ म पर जान दिन्न, 2 महिनाको दिन चाहिँ म आउँछु।
ल के त बाला चाहिँ खतरा डिजाइनको बनाइरहेछ नि।
2 वर्षमा आउँदा हुन्छ।
अर्काले त्यत्रो दुःख गरेर बनाएपछि अनि खतरा
त्यो अर्काको त्यो भाँडो यसरी
9
भइहाल्छ नि।
फाल्नु हुन्छ,
लाख 9 लाख सम्झ जाऊ।
त्यहाँ पैसा चाहिँ यिनीहरूले दिएनन् भने तिमीलाई समातेर चौकीमा लान्छु,
किन फालेको?
ल ल ल ल,
बुझ्यौ?
अर्काको नोकर बन्न आएको
अर्का नोकर गएन, काम गर।
आइमे मान्छे भयो पछि पछि लाएर जान्छ त केटा मान्छेसँग, छोरा मान्छे आउँछस्?
यहाँ दुईजना झगडा नगराऊ क्या। अब तिमीहरू सम्बन्ध के थियो, तिमीहरू को हौ भन्ने कुरा
त किन कराएको? पहिला त तँलाई ल्याएको भने तँ चाहिँ अर्कासँग किन पछि पछि लाएर हिँड्ने?
यहाँ सुन त, तिमीहरू दुईजनाले एकअर्का को हौ भन्ने कुरा बिर्स हो, यो कुरा सम्झेर काम छैन। अब म मेरो पहिलाको यो पोइ भन्ने नि बिर्स, मेरो यो स्वास्नी भन्ने नि बिर्स। तिमीले रोएर बासँग के के मेरो हात उपचार गर्न 4 लाख लाग्छ अरे यताउति भनेर पैसा माग, बुझ्यौ कि नै? तिमीले आमासँग रोएर पैसा माग, आमासँग पैसा छन्, बुझ्यौ नि? नत्र म झुन्डेर मर्छु यताउति दुनियाँ कुरा गर। अनि पैसा दिएपछि त्यसलाई लगेर पैसा बुझाइदिए हो के। ए मैले यत्रो सुन लिएछु, यो सुन भोलि फिर्ता दिन पर्यो भने कति झ्याउ हुन्छ?
तिमी त जुन सुकीको पनि पैसा र सुनमा डुब्ने खालको बुहारी रहेछ। मेरो त्यहाँ एकजोर नभए त यस्तो नामर्दलाई के काम अराउनु, यस्तो नामर्द यस्तो
न ए समय आयो भने सबै कुरो प्रक्रिया मिल्छ के।
बुढा कहाँ छन्?
अहिले कहाँबाट ल्याएको त? अहिले छैन।
बुढा कहाँ छन्?
खोइ बाहिरतिर गएको
जाऊ त्यसो भए आफ्नो बुढा र बुढी फकाऊ जाऊ।
किन फकाउनु त्यस्तो जाबम?
पैसा माग्न क्या अर्को नयाँ बुढोलाई फकाऊ क्या, टाउको नदुखाउ मेरो।
त्यही साग टिप्न गएको हो कि, बोलाउ न आफ्नो ससुरालाई।
तिम्रो स्वास्नी खोइ?
बुढी यसो घुम्न गएको छ बाहिर अहिले,
घुम्न गएको होइन, बिस्कुट र चाउचाउ किन्न गएको छ, मैले भित्रबाट सुनिरहेको।
त्यही त घुम्नु गएको छ के, बजारमा घुम्नु गएको छ। घुम्नु पनि बिस्कुट चाउचाउ पनि ल्याउँछु भनेर अनि यसो राउन्ड घुम्नु पनि जाने, सामान पनि लिनु गएको छ।
जाऊ के तिमी नि स्वास्नीलाई फकाएर पैसा माग जाऊ।
म मेरो बुढालाई भनेर आउँछु है, लिएर आउँछु।
ल तिमी नि माग के बा आफ्नो स्वास्नीसँग।
ल चिन्ता नमान के, समय आएपछि दिन पुगेपछि टुङ्गो पुगे सबै भ्याउँछ। अहिले करार हुन्छ, अहिले केही हुँदैन।
अहिले तिमी खोज्न जान परेन, भित्र गएर चिया बनाउँछौ।
ल।
चिया बनाएर ल्याएर मलाई दिनु है। कति टाउको दुख्ने, कति टाउको दुख्ने, काम नगरिकन पैसा सुन जोड्न मन लाग्छ आफूलाई। च्याम्म काठमाडौँमा गएर बिजी मल जत्रो घर किनेर बसौँला भन्ने सोचेर यहाँ दुनियाँलाई कसको झगडा पारेछु, कसको कुरा मिलाएको छु, कसको के गरेछु गरेर बल्ल अलिअलि सुन पैसा जोडेछु। यो मैले टन्न पैसा कमाएर त्यो पहिला मेरो मुठीको माखो गराएर छोडे उन्नी निमठे मर्ने गराएर राख्ने हो क्या मैले त्यसलाई। पहिला पैसा त कमाऊँ मैले, अनि कति दिन उफ्रो उफ्रो भएर हिँड्दो रहेछ। एउटा जेल गराउँछु मैले बिजी मल जत्रो घर गराएर, एउटा फलाट पुरैमा जेल गराएर त्यो कोहीलाई त त्यहीँ राखेर त्यहीँ खान दिने, त्यहीँ गर्ने, बाहिर निस्किन नदिने गराउँछु कि मैले।
यसको 9 लाख छ भनेको छ, कसरी फुत्कने हो? केही न केही उपाय गर्नु पर्ला। के लिनलाई के गुमाउनु पर्छ भन्थे, त्यही तरिका गर्नु पर्यो।
बुढा के गरेर बसे?
के गर्नु, चुड खाएर बस्या, यसो दिक्क लाएर सोचेर बस्या, के गर्नु?
मैले कहाँ कहाँ मात्रै खोजेन,
बस भएको ठाउँमा खोज्नु छैन, कता अर्कै गाउँमा गयो क्या। म जहिले पनि धेरै जस्तो आउने होइन र,
बारीमा जान्छु भनेर हिँडेन,
जान्छु भने त हो नि, अब मोडले गर्छ बस न के। अनि किन आएको तिमी पछि लाएर?
खोज्दै आएको नि बुढालाई सल्लाह गर्नलाई।
हराएको सियो हो र खोज्नलाई?
ए भने भने अलि ठुल्ठुलो कुरा गर्न थाल्नु भयो होइन? यस्तो राम्रो मान्छेले कमसेकम बुढीले भनेको कुरा त अलिक बुढीले के कुरा गर्न लाग्यो लु भन भन्नु सक्नु भएन।
के भन्ला भन न खासै कुरा।
छ नि मेरो त्यो उतापट्टिको छोरा छ नि, अमेरिका जान लाग्यो रे, अस्ट्रेलिया भने हो कि अमेरिका भने हो, त्यहाँ जान लाग्यो रे। अनि 4 लाख रुपियाँ पैसा चाहियो अरे बुढा, त्यही भएर त्यही सल्लाह गर्नलाई आएको।
खासै कुरा हो।
खासै हो के छोरालाई त्यता पठाउन पाएपछि त भोलि पर्सि छोराले राम्रो कमाए भएपछि उतै आमा बाउ नि बस्ने हुन्छ अरे त्यतातिर त। अनि त्यही भएर अनि भोलि पर्सि छोरा राम्रो भयो भने त, छोराले कमाएर राम्रो भयो भने त हामी बुढाबुढी नि जाउँला भनेर त्यही सोचेको क्या मैले, त्यही भएर सल्लाह गर्न आएको। 4 लाख रुपियाँ लौ न बुढा, 4 लाख रुपियाँ दिनु।
अब मसँग पैसा छैन, कहाँबाट दिनु? अब तिमीले भनिहाल्यौ, तिमी मेरो आफ्नो मुटुको झुत्तो स्वास्नी हो, त्यही भएर अब उसलाई छोडिदिएर तिमीलाई ल्याएँ। अब तिमीले भने नमानेर त कसले भने मान्नु मैले? अब मसँग हेर उपाय एउटै मात्रै बाँकी छ।
के कुरा हो फेरि?
मसँग त्यो तलको जग्गा छ नि, त्यो चारन जग्गा म तिम्रो नाम पास गरिदिन्छु। तिमी धितो राखेर निकाले निकाल, बेचे नि बेच।
हो र, त्यस भए त कहिले गरिदिनुहुन्छ? लु लाउ न, अलि छिटोभन्दा छिटो गर्नु पऱ्यो क्या।
अब बेच्न चाहिँ तिम्रो अब बेच्यो भने 10 लाख जति आउँछ, तर यस्तो अप्ठ्यारो पऱ्यो भने कसले दिन्छ 10 लाख? 5 लाखसम्म देलान्। ल त्यो गर्छौ भनेदेखि म गरिदिन्छु।
अब त्यति चाहिँ अब आउने भयो, नाममा पास गरिदिन्छु भन्ने।
एउटै उपाय त्यही हो। अनि के गर्ने मैले भन त?
यसो ऋण सिन पनि खोज्नु न, त्यो पनि लु नाममा गरिदिनु। मैले बेचेँ नि, अब त्यो धितो राखे नि राखौँला, अनि अलिअलि ऋण पनि खोज्नु न।
त्यो चाहिँ त्यो पनि प्रयास गरौँ ल। अब अहिले प्वाक्क लाएर नबोल्नु भन्छन् होइन, अब बिस्तारै चुरोट खाने त तिमी एक सरको
किन खान्छौ र? मैले कहिले खाएको देख्नु भएको छ?
सिक न, टेन्सन भएन खाने हो कि? म धेरै टेन्सनमा आएर यहाँ बसेको थिएँ।
मलाई कहिले टेन्सन छैन, बुढा साथमा भएपछि के को टेन्सन भन्नु त? अब टेन्सन नलिने कि म छु नि त नि। लु जाऊँ घरमा।
किन टेन्सन धेरै नलिनु, म छैन र।
भविष्यमा कस्तो कस्तो झेलेर आउनु पर्दो रहेछ, अब के के गर्नुपर्ने हो बाँचुन्जेल।
त्यही भएर टेन्सन नलिनु के। पहिला छोरालाई त्यो अब फेरि घरतिर सबैले भन्ने होइन नि, फेरि नभन्नु नि। अब पहिला ऋण सिन यताउति गरेर छोरालाई पठाइदिउँ, छोरालाई पठाएपछि कहाँ त्यसको अगाडि पो मेरो बुढा भनेर उसँग कुरा गरेको त, कहाँ तपाईँ हुँदा हुँदा म कहाँ जानु उसँग।
हो र
अनि त्यही भएर त छोरा पठाइसकेपछि अनि भोलि पर्सि भिसा पठाइदिन्छ अरे, अनि त्यसपछि हामी पनि जाने हो। अनि कति खुसी हामी, कति राम्रो हुन्छ, अनि के को टेन्सन।
साँच्ची उसले त्यहाँ ग्रिन कार्ड लिएपछि त हामीलाई पनि लानु मिल्छ होला नि।
त्यही त लान मिल्छ अरे के, खोइ के काटेपछि।
हो, उहाँको नागरिकता बन्छ नि त कति समयपछि हुन्छ, अनि त्यसपछि हामी पनि जानु पाइन्छ भन्ने आशा गरेको। अहिलेसम्म म त्यस्तो टाढा कहीँ घुम्नै गएको छैन, इन्डिया गएर छु, घुमेर आएर छु, नेपालमा बसिरहेको छु, कुवाको भए त कुवामै भने जस्तो भएछ।
अब यता सुन्नु न, अब यताको छोराले अब छोरा निस्केर गइसक्यो, अनि निस्केर गइसकेपछि उसलाई अब यस्तो मन परेन उस्तो मन परेन भनेर निस्केर गइसक्यो। गइसकेपछि अब भोलि पर्सि त्यो छोराले हेर्छ भन्ने आश छ त छैन नि। अब भोलि पर्सि त मेरै छोराले हेर्ने हो, अरूलाई त के हेर्छौँ र, हामी दुईजनालाई त हेरिहाल्छ नि।
मैले पनि त्यही आश गरेको छु। ल जाऊँ त घर जाऊँ।
लु जाऊँ, फेरि कसैले नभन्नु नि यो कुरा।
म भन्दिनँ, तिम्रो मुखबाट नि नभन, अनि उता यता भोलि पो गरिदिन्छु।
मैले चाहिँ किन भन्नु नि, कहिले पास गरिदिने। लु हिँड्नु त्यसो भए। भोलि चाँडो अनि कहाँ जानु लाग्यो के भन्यो भने उनीहरूको अगाडि चाहिँ हामी रिसाएको जस्तै झगडा गरेको जस्तै गर्नुपर्छ क्या।
गुड,
अनि सँगै हुँदा चाहिँ उनीहरू ल आउनु आउनु लु।
चलास मेरो बुढी। एकचोटि सेल्फी हान्नु कि यहाँ?
ए नहानौँ के, त्यत्रो छ।
ल ल ल,
मैले त उनीहरूको अब उनीहरूको अगाडि पो कराउने रिस, यता हो क्या घर कता।
कस्तो रिङ्गट लाग्छ, म यता जानुपर्छ उतातिर ढल्किन्छु क्या।
त्यही भएर हिँड्नु छिटो। त्यो चुरोटको बट्टा चाहिँ नदेखाउनु हो, मान्छेले देख्दैन के भन्ला, कस्तो रहेछ भने।
ए ल ल ल ल ल।
बहिनी चिया खाऊ, कति तातो।
दुध हालेको चिया बनाउनु पर्दैन, यो कालो किन बनाएको?
जुन बनायो भने खाऊ न क्या, चुप लाएर किन कराउनु पर्यो?
म पैसा धुत्ने आइडिया सिकाइदिन्छु, तर मलाई त्यहाँबाट फेरि 25% चाहिन्छ है त।
25% पैसा चाहियो तिमीलाई ऋण, अनि त्यति भएपछि आइडी अब सबै पैसा आउँछ होइन त? आइडी भएपछि त खोज्ने आइडी त भयो नि, भइहाल्छ
तपाईँ यहाँ एकदम ऐया ऐया मुटु दुखो, म त मरिगएँ, मेरो मुटु सम्बन्धी रोग छ मलाई भनेर रुने कराउने गर्नु।
पैसा पैसा।
तपाईँको बुढी जेठी बुढी होइन कान्छी बुढी आउँदाखेरि त्यहाँदेखि कान्छी बुढीले अब तपाईँ मर्नुभयो भने उता जेठोले नि आफ्नो श्वास पहिले पनि त्यही लिएर बसेछ, यो मऱ्यो भने मेरो कोही नि हुन्न भनेर तपाईँलाई केही न केही रुपियाँ पैसा निकालेर दिन्छन्। त्यो निकालेर दिएबाट मलाई फेरि केही पर्सेन्ट चाहिन्छ है त।
आइडिया र जुक्ति मिलेर पैसा सर्लक आयो भने त भइहाल्छ नि, दिइहाल्छु नि।
तेरो छिटो के भयो बा, के भयो तपाईँलाई यस्तो के भयो?
आइया के भयो के हो?
के भयो? चर्को अय अय भन्नु न।
आइया आइया
सकिन के भयो? छटपटाउनु के, खुट्टा चलाउनु, मुटु छाम्नु न, मुटु दुखेको कि मुटु दुखेको?
बिस्कुट लिएर आएको मैले। अब मेरो बुढा त्यहाँ पुछ्न लगाएको मैले, के भयो एक्कासी
ओहो आइया
खै के भयो सोध्नु त।
के भएको बुढा?
यो मुटु दुख्छ मुटु,
घर पुस्दा पुस्दै लड्नु भयो क्या हो?
एक्कासी यो मुटु दुखेर
मुटु सम्बन्धी रोग छ अरे के उहाँलाई त?
चटपटाउनु पनि नहुने, उठ्नु पनि नहुने, बोल्नु पनि नहुने भएर म मर्न लागिसकेँ बुढी।
मुटुको अपरेसन गर भने अरे डक्टरले। अब 3 दिनभित्रमा अपरेसन गरेन भने उहाँ उपर जानुहुन्छ अरे।
आए
हो र?
तपाईँ फेरि विधवा हुनुहुने भयो। अब 5 लाख लाग्छ अरे, छ र 5 लाख उनको उपचार गर्नु।
होइन होला, 5 लाख?
म मर्न लागेँ बुढी, के गर्ने हो लौ न।
मसँग त 1 लाख पनि छैन पैसा त,
के छ त 5 लाखको सम्पत्ति केही छ?
कहाँबाट ल्याउने आइडिया? मलाई अस्ति त तँलाई दिएको थिएँ नि त्यो सुनहरू, त्यो पनि लिएन त नि, अनि थपथाप गरेर गरिदिउँ।
आए
मर्नु त दिन भएन त नि, अनि जे भयो नि बुढा हो नि।
आमामा,
म विधवा हुने हो र मेरो पोइ हो र?
म त मर्नै नै।
मैले अब उताबाट पनि अब यही मर्न नसके मरण च्यासे पोइसित बदला लिन भनेर उहाँलाई ल्याइहालेँ। ल्याएपछि मर्न दिन त भएन त नि मैले पनि।
लौ न बुढी,
त्यही त के तिम्रो कानको के के छ खोलेर दिएर आजै अस्पताल पठाऊ उहाँलाई त। उहिलेबाट भनेको रे दुई त्यो उसले त त्यही भएर छोडेर आएकी हो रे कुमारीले।
मलाई उपचार गर्ने काम गर्न पऱ्यो, म मर्न लाग्यो।
हो
अँ कान्छी सासु त्यही भएर छोडेर आएको रे।
मलाई त यस्तो रोगले हट्टाकट्टा मान्छे त्यस्तो रोग लाग्यो भन्ने त के थाहा त नि, थाहा नै थिएन नि।
लौ न मलाई बचाउने काम गर्नु न अब बुढी, म मर्नै लागि त अब बुढीलाई जे पनि भन्नु पर्यो, यति उपाय गर त।
छिटो के म अस्पताल लैदिन्छु, केही छ भने देऊ, नत्र भने
ए
त्यत्रो 5 लाख त अब कसरी होला कि नहोला नि।
लग घाटमा।
छन त थियो अलिअलि त, जे भए पनि तँलाई दिएको पनि लिएन, एउटा बाला भने पनि लिएन।
गहना होला नि त, दिन्न के म, घारी मेरो माग्छिन् मरे मरुन्। झिजो
बुढी यता सुन न, मैले मान्छेसँग त्यो भैँसी भन्यो भनेर रिसाएको, नरिसाउ कि।
होइन क्या, रिसाउनु नै रिसाएन नि, म तपाईँ बिना त बाँच्नै सक्दिनँ। चुप लाग्नु न चुप लाग्नु क्या, अब म के आइडिया लाउने अब। बुढासित अलिअलि धुप्थेँ, त्यही पनि बुढो पनि अर्को कान्छीले लगिहालेँ। अब म के चाहिँ गर्ने त?
धुतेर राखेछ है म।
ए
मै लान्छु उपचार गर्नलाई कति लाग्छ?
तिमी किन लग्ने, म लग्छु नि उपचार गर्न त। तिमीलाई उहाँ लग्दाखेरि यहाँ तिम्रो घर जग्गा कान्छीको नाममा पास गर्छ भने के गर्छौ फेरि ससुराले? कहाँ जान्छौ बास खोज्न?
हुन त हो,
यहाँ त तिमी त एकजना त हकुवाला त कुर्न बस्न पर्छ के।
लौ न लौ, मलाई छिटो गर न, नरिसाउ क्या, म तिमीलाई
ल छिटो झिकेर ल्याऊ के, छिटो जाउँ। अँ
तैँले त मान्छे चिनेको छिस् त अलिअलि डिस्काउन्ट
माया गर्छु।
यो बिस्कुट कसलाई ल्याएको हौ?
गर्नु पर्यो नि। म त घर पुछ्न लाएर खाजा ल्याइदिन्छु भनेर गएको त बिरामी पो भएर
यत्रो हात्ती जत्रो ज्यान छ यो कमिलाको, आएर ल्याएर हुन्छ त भनेको।
त्यही पनि ऊ बिरामी भएर खान सके छैन।
ए
झ्याम्म खसीको मासु पो ल्याइदिन पर्छ।
बुढी तिमीलाई माया गर्छु, नरिसाउ।
यस्तो बिरामी हुनु भएर चाहिँ कसरी खसी मासु खुवाउनु? मासु खुवाउनु हुन्छ?
पहिला उपचार गर्ने काम गर न, के के छ निकाल।
खान्छौ? लौ
खान्न खान्न आफूलाई पिर परेर खान्छौ। अब मैले 5 लाख कहाँबाट ल्याउने?
ए
5 लाख अब बुहारी पैसा पनि छ नि अलिअलि थप्दैन त नि, के भयो त?
सुन छ होला कि तिमीसँग? हेर
मेरोले पुग्छ पुग्दैन के थाहा त।
ल के ल 10 लाख लाग्ने अरे, 5 लाखमा हालिदिन्छु, 5 लाख जति लाग्ने ल्याऊ।
पहिला सासूको पालाको अलिअलि पुरानो पुरानो सुन राखेको थिएँ, चिनो भनेर कसैलाई पनि दिन्न भनेर राखेको त्यो ढुम्रीहरू यत्रो यत्रो, फेरि कसरी दिनु?
अन्त ल्याउ न त।
फेरि तैँले बेचेपछि गइगयो, फेरि ल्याउन मिल्दैन।
मेरो ज्यान बाँच्ने उपाय गर, एकदम म सहनै नसक्ने भएछ म त,
साह्रै नै भयो हो, के चाहिँ गर्ने होला नि?
उठ्नै नसक्ने भएछ।
म मै लान्छु उपचार गर्नलाई।
त्यो यो घर गढेरी लग्ने अनि दिउन् त कान्छीको नाममा। बुद्धि छैन तिम्रो अलिकति?
हुन त हो तेरो कुरा नि,
तिमी हुँदा हुँदै कस्तो गर्छन्, तिमी गइसकेपछि त यो जग्गा जमिन त गइगयो फेरि। जाऊ छिटो,
ए
के चाहिँ गर्ने त भनेको साह्रै नै गाह्रो भयो हो।
गाह्रो होइन, म त सहनै नसक्ने भएछ। बरु छिटो गर न छिटो।
जाऊ के छिटो ल्याऊ।
त्यो दशा लाग्यो हो, के के हुन्छ के के हुन्छ, म के गर्ने त अब? मर्नतिर नि भएन।
बुढेसकालमा पाएको पो यस्तै हो। अब चर्को अया अया गर्न सक्दैनौ, यिनी बिरामी हुन् कि छाम्पार आउनु भने। तिम्रो मुटु दुखेको कि भुँडी दुखेको?
मुटु दुख्या, मुटु
मुटु कहाँ हुन्छ?
मुटु पनि दुख्या छ।
मुटु यो हुन्छ के? यहाँ भुँडी छामेर बसेछ।
कहाँ यहाँ हुन्छ मुटु? मुटु यहाँनिर हुन्छ, यति चक्लामा। यो त छाती पो भयो त, यहाँ कहाँ यहाँ देखाएको? भुँडी यहाँ हुन्छ, यहाँ चाहिँ मर्नै लाग्छ म। खोक्नु पनि हुँदैन।
के हो के हो, साँच्चै दुखेको भए पो थाहा हुन्छ त। मुटु दुखो भन्दा मान्छेले यहाँ दुखो भन्छन्, तिम्रो फेरि भुँडीमा मुटु रहेछ फेरि।
हो
कस्तो भुँडी पनि भुँडी, मुटु पनि भुँडीमा गएर बसेरहेछ त फेरि।
यो भनेको छाती हो क्या। आया यो भनेको मुटु हो।
सल्लाह नगर क्या अहिले, आया आया गर।
अनि यहाँ हुन्छ।
झिजो।
आया आया ल न म मर्नै लागिसकेँ।
ए आमा
ल
मर्नै लाएर के बा? बेहोस भयो भन न, बेहोस भए
आया त्यहाँ दुखेर म बिहोस भइसकेँ, बिहोस।
बा त बेहोस भइसक्नु भयो अरे के आमा?
नकरा न नकरा आफूलाई
बेहोस भयो भन न, बेहोस भयो,
ए
दिक्क लाग्छ। म त के गर्ने होला?
बेहोस भयो रे।
मै लान्छु, आउनु बरु बोक्छु, आउनु बुढा, म लान्छु।
म बिहोस भइसकेँ म। लौ न लौ छिटो गर, जे जस्तो भयो।
डायमन्ड पनि राखेको छु एउटा,
भयो के थाहा पाएँ मैले।
आया
ले त धेरै नै छ त्यहाँ हेरौँ।
बिल खोइ त बिल? ए यहीँ रहेछ। ल ल ल हिँड्नु बा, म लग्छु, हिँड्नु।
आया ल
म लान्थेँ नि त, म लान्थेँ।
चुप्प लाग के तिमी, घर कसले हेर्छ यहाँ? बिस्कुट खाएर बस, आउनु।
म ल न, बिहोस भइसकेँ।
ल उठ्नु उठ्नु, अब म अस्पताल लैहाल्छु, उठ्नु। ल
तान्दैन, उठाइदिए।
ल ल।
यो टोपी पनि यहाँ हेर, बिहोस भयो।
बेहोस भएपछि किन टोपी लाउनु पर्यो र? हिँड्नु के
भए मरे अलि अलि मन्द मन्द भएको छ नि।
मन्द मन्द।
गर न, लौरो ल्याउन, लौरो यहाँ लौरो टेक्दै जानु पर्यो यो दुको।
जाऊ जाऊ। छैन के लौरो, हिँड बेहोस हुन्छ अहिले, कसले बोकेर लग्छ।
बुहारी बिस्तारै लैजाऊ है, बिस्तारै।
ल ल,
ए भगवान्, मेरो बुढालाई केही पनि नहोस् है। मैले यो बुढालाई जसरी पनि बचाएर त्योसित बदला लिनु छ मैले, त्यो मेरो बोही भन्नेसित। ए पशुपति माई नाथ, मनकामना माई, हे भगवान्, ए गोरखनाथ, केदारनाथ, बद्रीनाथ, मुक्तिनाथ, हे भगवान्, मेरो बुढालाई बचाइदिनु। मेरो प्यारो बुढो, मेरो प्यारो कान्छो बुढो, मैले कति गरेर लिएर आएको, मैले जस्तो कसैले गर्न सके छैन भनेर दुनियाँले भनेको थिए। कसको नजर लाग्यो हो कुनै, केही नहोस् है भगवान्, केही नहोस् मेरो जुट्टुलाई, केही नहोस् है भगवान्, छिट्टै निको होस्। हुन त बुहारी गएको छ, धेरै नै टाठी बाठी छ, त्यसले जसरी पनि निको बनाएर ल्याउँछ। जस्तो भए पनि बुहारी त बाठी छ, बुद्धिमानी छ, केही नहोस् है भगवान्।
यो सबै माग्ने काम चाहिँ नगर है। हेर बा, मलाई फेरि रिस उठ्छ। मैले कत्रो आइडिया लगाइदिएँ,
खुरुक्क मलाई चाहिन्छ, मलाई देऊ,
दिन्न होइन भने म त एउटा पनि दिन्न, फेरि लिएर जान्छु गएर फेरि म त सासूलाई जे हो त्यही भनिदिउँला। फेरि आधी आधी गर्ने पो भनेको हो त।
त्यसो नभन,
भोलि भइपरि आएको तपाईँले बेहोर्नुहुन्छ एक्लै?
त्यो सबै मलाई चाहिन्छ, त्यो मेरो बिनाको ऋण तिर्नु छ।
किन चाहिने तपाईँलाई सबै? तपाईँको बिनाको ऋण तिर्न छ त त्यो त तपाईँको कुरा हो नि। मैले त तपाईँलाई आइडिया दिएको हो नि। मैले मेरो आइडियाको मूल्य चाहिँ खोइ त्यसो भए? त्यहाँ मैले तपाईँलाई मुटु दुखेर यताउति नभनिदिएको भए आमाले यत्रो सुन दिन्थे उपचार गर्नलाई।
ल्याउन ल्याउ, ध्यान नजान क्या, खुरुक्क ल्याउ, यहाँ मलाई चाहिन्छ।
दिन्न म, दिन्न म, धेरै कुरा नगर। ऊ आइपुगे
होइन के हो गन्तन मन्तन गर्दै बसेको छ त यहाँ?
म बिमारी नभए अब त्यो सुन आउँथ्यो?
मान्छे छन्, दुनियाँ हिँडेछन्। उनलाई झन् बिरामी गराएर आमासँग सुन मागे, आधी आधी गर्ने भनेको सबै लिएर के म सबै दिने भए मैले आइडिया किन दिन्छु? म मेरो सासूको सुन लगाएर तिमीहरूको ऋण तिर्नलाई म के बौला छु?
मैले नि त्यही सुनेर त्यो बुढालाई मैले घर पठाएर यता आएको। म आधी आधी गर्दा भइहाल्यो नि।
म नत्र ल
सबै चाहिन्छ, सबै। म बिरामी भएर उपचार गर्नको लागि दिएको सुन अहिले सबै चाहिन्छ भनेर हुन्छ?
होइन, उसले आइडिया नदिएको भए यो पाउँथ्यो? तपाईँको दिमाग कहाँ छ? खुरुक्कन आधी आधी गर्ने।
बुद्धि नै छैन के यो मान्छेको त, बुद्धि नै छैन के, कस्तो गोबर गणेश मान्छे रहेछ के।
ए भाइ ऋण तिर्नु छ के, अर्का ऋण तिर्नु पर्दैन।
ऋण त तिम्रो कुरा हो त, दुईजनाले कमाएको तिम्रो ऋण छ भनेर मैले आफ्नो हिस्सै नलिकन तिमीलाई दिन सक्छु? कस्तो कुरा गर्छौ तिमी?
लु नगरौ नगरौ, अहिले सुन्यो भने हुन्छ, आधी आधी गरेर लु के कुन कुन
ल्याउ ल्याउ ल्याउ, खुरुक्क ल्याउ।
ल आधी आधी गर्ने
आधी होइन, सबै चाहिन्छ मलाई।
चुप्प लाएर बस्नु भनेको चटकन दिउँछु अहिले
त्यो किन कराएको त बढी चुप लान नबसेर?
त्यस्तो गर्छ कि म ल आमालाई फिर्ता दिन्छु कि यो फेरि।
चोर जस्तो। बिनाले के भन्यो? बिनाले के भनेको त त्यो दिमागमा लिएको छ कि छैन?
बिनाले के भन्नु नि, मेरो ऋण सबै चाहिन्छ, तिर्नुपर्छ भने आफूले।
आधी लगेर खुरुक्कन बिनालाई दिन जाने। लु आधी आधी पर
आधीले कति कति पैसा तिर्ने, कति?
चोर्न जान मुर्दार बुढा एउटा ऊ।
ल यो झुम्का ऊ म राख्छु, यो तपाईँ लग्नु। ल ल लाउनु।
त्यो सबै चाहिन्छ के, सबै चाहिन्छ, सबै चाहिन्छ।
ए भगवान्, यो बुढालाई बरु मरेर पारपुर पारेर राख्थ्यौँ नि यहाँ, जति सम्झाउँदा नहुने। मैले
हेर्नु बा, भनेको मान्नु। यहाँ सुन्नु न,
बिरालोको साँच्ची, चोरको साँच्ची बिरालो नभन, मेरो ऋण तिर्नु छ, त्यतिले पनि पुग्दैन मलाई ऋण तिर्नु।
त्यही त, ए भगवान् ऋण तिर्नु छ भनेर त मलाई पनि थाहा छ, उसलाई पनि थाहा भइसक्यो। अनि यसैले यति नै सरेन्डर नगरेको भएको भए पाउँथ्यो?
ल जुन दुईटामा जुन लिए नि एउटा लिनु के। ल
लु लु एउटा छानेर उ गर।
ल जुन पनि अब आधी नै गर्ने भयो, अब जुन नै हुन्छ ल एउटा ल्याऊ।
ल
हेर
म माइत जान्छु 2-4 दिनलाई, अब फोन गर्दा नउठाउनु होला, अस्पताल छ के छ भन्ने यताउति कुराले टारिदिनु पर्छ। अनि अलि दिनपछि म फर्केर गएर यताउति सबै कुरा मिलाउँछु, अनि त्यस पछाडि आउने। यो त 2-3 तोलाको हो त मिनालाई दिनु। अहिले त के 2 लाख रुपियाँ तोला सुन छ, 2 तोलाकोले 4 लाख 5-6 लाख भइहाल्यो, यसैले 3 तोलाको रहेछ भने गएर जोख्ने।
खै यहाँ ल म
अब बिनाले अब मलाई सबै ऋण सबै चाहिन्छ भनेको छ, अब यतिले पुग्दैन, अब हेर अब मलाई मार्दैन, अब कहाँबाट ल्याएर दिनु, त्यति भयो सबै भयो।
2 महिनाको भएको छ त ए लाटो बुढो, अहिले लर यति दिएन, रिस पो उठ्छ मलाई त। अरू अन्त गएर कमाउने हो नि,
2 महिना भने कति दिन हो आइसक्यो
के थाहा कस्तो रिस उठ्दो रहेछ। म त लर सबै सासूलाई दिन्छु कि मैले फेरि।
यो बुढालाई जति भन्दा नटेर्ने, त्यही भएर त म घर छोडेर आएको यही कारणले हो के।
होइन।
अब यो लगेर थपक्क बिनाको हातमा दिने। मैले त्यो बुढालाई पनि के भनेको छ भनेपछि सम्पत्ति मेरो हात पारिदेऊ, नाममा गरिदेऊ भनेको छ। त्यो भइसकेपछि म आउँछु, दायाँ बायाँ कतै के लाग्ने होइन।
त्यहाँबाट नि आधी चाहिँ मलाई चाहिन्छ नि फेरि।
पखान पहिले यो बुढालाई ता गरेर पठाइदिनु परेन, लगेर फेरि यो पनि त बिनालाई नदिएर फेरि कतैतिर जाला यो बुढा।
अब यतिको लगाएर बिनालाई अब केही महिनालाई थमत गर्नु पऱ्यो फेरि।
तिमीहरूको बुढाबुढी कुरा गर ल, म गएँ, म माइत जाने हो।
ल
आमाको फोन आएन उठाउन भन्ने नि फेरि बुढी भनेर रोएर फेरि डाको हालेर सबै कुरा भन्ला लाटाले। बुद्धि कहाँ छ र यसको?
ल अब म पनि हिँडेँ, अब के गर्नु अब?
मैले भनिदिएको छु खुरुक्कन यो लगेर बिनालाई थपकन दिने, अरू बाँकी अलिक पछि नै दिन्छु भनेर यो बिनालाई दिएर राख्ने। अनि जोख्ने त्यहाँ पसलमा लगेर जोख्ने कति आउँछ, फेरि यो मात्रै दिएपछि त उसले त पुग्दैन पुग्दैन भन्छन्। यो जोखेर अनि यसको कति आउँछ अनि कति बाँकी छ त्यो सबै हिसाब गरेर राख्ने। दायाँ बायाँ कतै लागिस् भने फेरि म यो पनि दिन्न नि, फेरि मैले भनिदिइसकेँ।
लाग्दैन लाग्दैन, कहीँ पनि लाग्दैन के, कति कराएको भने
मैले त्यहाँ सम्पत्ति हात पारिदियो भनेको छ, त्यो जग्गा हात पारिदिउँ भनेको छ, मेरो नाममा गरिदिउँ छिटो, मेरो छोरा अमेरिका जाने रे, भोलि पर्सि हामी दुईजना जाने भनेर मैले फकाएको छु क्या।
यो चक्का पनि हात पर्ने भनेछ।
अनि नपारेर के भन्नु, ऋण कसरी तिर्ने त?
हो यो चाहिँ ल ठिक छ, तिम्रो कुरा म मान्छु।
लु म लु जाऊ,
ल अहिले प्रष्ट भयो त, अघि नै भने त म चुप लाएर हिँड्थेँ नि।
लु खुरुक्कन जाऊ। खोइ मोबाइल कहाँ छ?
ल मोबाइल यहीँ छ, यो मोबाइल मेरो हो नि।
मोबाइल तिमीलाई दिँदिनँ म, दिँदिनँ म। अब त्यही मोटीले फोन गर्ला, कमलाले फोन गर्ला, अनि उठाउँछ, अनि यस्तो यस्तो मेरो बुढी पनि मिल्ने, तिम्रो बुहारी पनि मिल्ने, हामीले त यस्तो गरेर सामान लिएर आएको छ भनेर भन्छ। खोइ मोबाइल ल्याऊ भनेको के खुरुक,
भन्दिनँ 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 के म तिमीले भनेको कुरो ठ्याक्कै मान्छु कि अहिले सबै विश्वास भयो।
मोबाइल खुरुक्क देऊ क्या मलाई,
मोबाइलै चाहिने हो त।
चाहिने हो मलाई।
ल ल ल ल ल ल ल ल तिमीले भने मान्छु, ल म हिँडेँ।
लु अब खुरुक्क लु जाऊ, तुरुन्त दिइहाल्ने नि फेरि। अलच्छिना बुढा जान चाहिँ गयो, त्यो बिनालाई दिने हो कि नदिने हो? विश्वास त कहाँ विश्वास छ र, यसको विश्वास नभएर यो यस्तो भएर मैले घर छोडेर हिँडेको हो क्या। मलाई त अब